दर्शकवृन्द नमस्कार, हामी इमिग्रेसन अपडेटका साथ उपस्थित भइसकेका छौँ र तपाईहरुको साथमा छु म किशोर पन्थी। र आजको कार्यक्रममा हामीले अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी रमेश श्रेष्ठज्यूलाई निम्त्याएका छौँ, उहाँसँग कुराकानी गर्दैछौँ। र आज हामीले खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गर्नुभएको मेमोको सन्दर्भमा कुरा गर्नेछौँ। त्यसैगरी अमेरिकी सरकारले जुन बोन हेयरिङको अन्त्य गरेको छ यसबारेमा पनि चर्चा गर्नेछौँ। अन्य इमिग्रेसन अपडेटहरूबारे पनि कुराकानी गर्नेछौँ र तपाईहरुका प्रश्नहरू छन् त्यसको जवाब पनि दिने कोसिस गर्नेछौँ। रमेश श्रेष्ठज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद किशोरजी, thank you so much.
पछिल्लो तातो अपडेट चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन अमेरिकामा ओभर स्टे हुनेहरूमाथि कारबाहीको लागि चाहिँ एउटा मेमो जारी गर्नुभएको छ, यो मेमोमा के छ अलिकति डिटेलमा भनिदिनुहोस् न, यसले नेपालीहरूलाई कतिको प्रभाव पार्ला?
हजुर, यो किशोरजी के छ भने चाहिँ यो अस्ति April 22, 2019 यो मन्डे चाहिँ यो जारी भएको हो। यो मेमोको मुख्य उद्देश्य चाहिँ के भने चाहिँ अब जसरी भए पनि इमिग्रेसनलाई चाहिँ कटौती गर्ने, इलिगल इमिग्रेसनलाई चाहिँ ब्लक गर्ने, त्यसलाई लिमिट गर्ने मुख्य उद्देश्य नै त्यही हो। अब यसमा चाहिँ के यिनीहरूको प्लान कसरी चाहिँ यो प्लान अगाडि बढिरहेछ भन्दाखेरि चाहिँ व्हाइट हाउसको मेमोमा तिनवटा अर्गनाइजेसनलाई, जस्तो चाहिँ अब डिपार्टमेन्ट स्टेट, त्यसपछि होमल्यान्ड सेक्युरिटी र चाहिँ डिपार्टमेन्ट जस्टिस, यो तिनवटा चाहिँ एजेन्सीहरूलाई चाहिँ विशेष गरेर चाहिँ यो कसरी चाहिँ यो नन इमिग्रेन्ट भिसा लिएर, स्पेसली B1 B2 visa लिएर अब धेरै विदेशीहरू चाहिँ अमेरिका पसेका छन्। एउटा टेम्पोररीली चाहिँ यहाँ केही कामले, उद्देश्यले या घुम्नलाई या कुनै सानोतिनो बिजनेस गर्नलाई या चाहिँ कुनै त्यस्तो किसिमको ट्रेनिङमा या कुनै किसिमको चाहिँ एउटा सर्ट टर्म प्लान लिएर आएको मान्छेहरू जो छ उहाँहरू चाहिँ अब त्यो काम सिद्धिएर चाहिँ नफर्किने र यतै बस्दिने भन्ने धेरै चाहिँ यो कुराहरू भएको र धेरै ओभरस्टे भएकोले गर्दाखेरि चाहिँ यो व्हाइट हाउसले यस्तो किसिमको एउटा मेमो चाहिँ जारी गर्नु पर्यो हो। र यसको उद्देश्य चाहिँ के छ भने चाहिँ कुन कुन इन्टरनेसनली कुन कुन कन्ट्रीहरूबाट चाहिँ अमेरिकामा नन इमिग्रेन्ट भिसाहरू लिएर जो B1 B2 visa लिएर आउनु भएको छ उहाँहरू चाहिँ कसरी चाहिँ ओभरस्टे र कुन देशको बढी मान्छे आएको छ त्यसलाई चाहिँ एउटा टार्गेट कसरी गर्ने, त्यसलाई रिड्युस कसरी गर्ने, त्यसलाई चाहिँ आइडेन्टिफाई कसरी गर्ने भन्ने कुरा भएको छ।
अघि हामीले एउटा सरकारी रिपोर्ट पनि हेरेका थियौँ जसमा नेपालीहरू चाहिँ ओभरस्टे हुने दर चाहिँ भिजिटर भिसामा आएर ओभरस्टे हुने दर चाहिँ 3% भन्दा कम र विद्यार्थी भिसामा आएर ओभरस्टे हुने दर चाहिँ लगभग 22.5%, 22%को हाराहारीमा चाहिँ देखिएको थियो। यो सन्दर्भमा चाहिँ त्यो मेमोमा खास गरी कस्तो कुरालाई इन्डिकेट गरिएको छ, त्यसले यो रेटलाई चाहिँ प्रभाव पार्ला कि नपार्ला?
अब त्यो मेमोले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ 10% भन्दा बढी जति भिसा इस्यु भएको छ, भिसा इस्यु भएकोमा चाहिँ 10% भन्दा बढी चाहिँ त्यो मुलुकको मान्छेहरू ओभरस्टे गरेको छ भने त्यसलाई चाहिँ आइडेन्टिफाई गर्ने भनेको छ। अब 10% भन्दा मुनि चाहिँ ओभरस्टे छ भने त्यो चाहिँ आइडेन्टिफाई हुने भएन। जस्तो हामीले भनौँ न अब तपाईँको B1 B2 को हिसाबमा तपाईँले भन्नुभयो 2% या चाहिँ 2 देखि 3% मात्रै ओभरस्टे भएको छ र बाँकी सबैजना चाहिँ आफ्नो जुन उद्देश्यले आएको हो त्यो उद्देश्यको काम सिद्धिएर फर्केका छन् भने चाहिँ अब हाम्रो त्यो B1 B2 को चाहिँ क्याटेगोरीमा चाहिँ त्यो आइडेन्टिफाई हुने भएन, नेपाललाई आइडेन्टिफाई गर्ने भएन। तर के भने चाहिँ अब यो स्टुडेन्ट भिसामा पनि त्यो टार्गेटमा गयो भने चाहिँ अब 22% भनेको धेरै नै हो। भनेपछि अब 10% भन्दा बढी चाहिँ ओभरअल कम्बाइन्ड चाहिँ अब ओभरस्टे देखिएको खण्डमा जति भिसा इस्यु गरेको छ त्यसमा 10% भन्दा बढी देखियो भने चाहिँ त्यसलाई चाहिँ टार्गेट गर्ने चाहिँ त्यो कन्ट्रीलाई, त्यो मुलुकलाई चाहिँ आइडेन्टिफाई गर्ने भन्ने चाहिँ यो मेमोले चाहिँ विशेष व्यवस्था गरेको छ। त्यसकारण नेपालको सन्दर्भमा भन्ने हो भने B1 B2 मा आउने, टुरिस्ट भिसामा आउने जुन क्याटेगोरी छ त्यसलाई चाहिँ टार्गेट नहोला, किनभने त्यो 2% नगण्य नै भयो। तर स्टुडेन्ट भिसालाई पनि त्यो किसिमको क्याटेगोरीमा लग्यो भने चाहिँ त्यो टार्गेट हुनसक्छ, त्यसमा आइडेन्टिफाई हुनसक्छ र त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ पछि देखिन सक्छ।
भनेपछि भिजिटर भिसाको सन्दर्भमा चाहिँ खास धेरै ओभरस्टे दर नभएको कारणले गर्दा त्यति समस्या आउने नदेखिए पनि यदि विद्यार्थी भिसाको बढी ओभरस्टे हुनेहरूलाई कारबाहीको दायरामा ल्याउन उनीहरूले खोजे भने चाहिँ नेपालीहरूलाई समस्या हुन सक्ने देखियो।
त्यो चाहिँ समस्या हुनसक्छ, किनभने 22% भनेको निकै नै हाई हो। त्यो हिसाबले चाहिँ ओभरस्टे भएर बस्दाखेरि डेफिनेटली त्यसलाई उनीहरूले आइडेन्टिफाई डेफिनेटली गर्छन् उनीहरूले।
त्यसमा अलिकति कस्तो खालको कारवाही हो, त्यसमा मेमोमा केही बताइएको छ, जस्तो कहिलेदेखि यो कार्यान्वयन हुने अथवा भिसा प्रतिबन्ध हो या कडाई हो कि कस्तो खालको कारवाही हो त्यो?
अब मेमोकै कुरा गर्ने हो भने चाहिँ मेमोमा दुई किसिमको क्याटेगोरी गरेको छ। एउटा चाहिँ तपाईँको चाहिँ नन इमिग्रेन्ट भिसा जो B1 B2 लिएर आउने छ, त्यो नन इमिग्रेन्ट भिसा लिएर आउने मान्छेहरूको एउटा क्याटेगोरी भयो भने अर्को चाहिँ तपाईँको भिसा वेभर प्रोग्राममा आउने, जस्तो तपाईँको चाहिँ धेरै कन्ट्रीहरू छ, जस्तो पश्चिमी मुलुकहरू भयो, कति एसियन मुलुकहरू पनि, उनीहरूलाई त्यो बेनिफिट चाहिँ रेसिप्रोकल हो, किनभने अमेरिकाको व्यक्तिहरू पनि त्यहाँ गयो भने भिसा लिनु पर्दैन र एयरपोर्टमै भिसा पाइन्छ 90 डेजको। त्यो चाहिँ भिसा वेभर प्रोग्राम अन्तर्गत पर्छ र त्यो भिसा वेभर प्रोग्राममा आउनेहरूलाई पनि कति चाहिँ अब त्यो ओभरस्टे गरेर बस्या हुन्छ, उनीहरू फर्किँदैनन् 90 दिनभित्रमा। हो त्यसरी बस्नेहरूलाई पनि टार्गेट गर्ने भनेर त्यसलाई दुईवटा क्याटेगोरी गरेको छ। एउटा चाहिँ B1 B2 non immigrant status भयो, अर्को चाहिँ भिसा वेभर जो भिसै नलिकन आउने तर पासपोर्टकै आधारमा चाहिँ भिसा पाउने। अब तिनीहरू पनि धेरै चाहिँ अब कतिपय कन्ट्रीहरू, अब युरोपियन कन्ट्रीहरूको भनौँ या चाहिँ अरू एसियन कन्ट्री या चाहिँ ल्याटिन अमेरिकन कन्ट्रिजहरूको मान्छेहरू पनि चाहिँ ओभरस्टे गर्ने भएकोले गर्दाखेरि त्यसलाई टार्गेट गरेको छ। अब लिमिटेसनको त्यसको इम्प्याक्टहरू कुरा गर्ने हो भने चाहिँ अहिले अब के इन्स्ट्रक्सन चाहिँ दिइरहेछ भने चाहिँ विदिन 120 डेजमा नन इमिग्रेन्ट स्ट्याटसको सन्दर्भमा चाहिँ 120 दिनभित्रमा चाहिँ एउटा रिपोर्ट तयार गर्ने र अनि व्हाइट हाउसलाई रिकमेन्डेसन दिने र त्यसको आधारमा चाहिँ कुन कुन कन्ट्री चाहिँ आइडेन्टिफाई भयो, कुन कुन मुलुकको मान्छेहरू चाहिँ नन इमिग्रेन्ट भिसा लिएर आउनुहुने जो मुलुकको उहाँहरूको सिटिजनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कति त्यो 10% भन्दा माथि थ्रेसहोल्डमा पर्नुभयो कि भएन, त्यो पर्नुभयो भने चाहिँ त्यो कन्ट्री आइडेन्टिफाई गरेर कसरी त्यसलाई लिमिट गर्ने, अब भिसा दिनै लिमिट गर्ने हो कि या चाहिँ उनीहरूको ड्युरेसन अब चाहिँ अहिले 5 वर्ष दिने चलन थियो भने अब उनीहरूले चाहिँ अब 6 महिनाको मात्रै दिएर पठाउने हो कि मल्टिपल इन्ट्री, अब पस्दाखेरि पनि उनीहरूलाई चाहिँ 1 महिनाको मात्रै दिएर दिने हो कि 6 महिनाको भिसा नदिएर, अब यो कुन किसिमको चाहिँ मेजर चाहिँ इन प्लेस गर्नुपर्ने हो, त्यसको रिकमेन्डेसन चाहिँ गर्नु भनेर चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ आदेश जारी भएको छ। यो एउटा भयो भने अब वेभरको विषयमा चाहिँ 180 डेजभित्रमा चाहिँ त्यही सिमिलर काइन्ड अफ किन त्यो रिपोर्ट चाहिँ एउटा रिकमेन्डेसन चाहिँ व्हाइट हाउसलाई दिनुपर्ने भनेर चाहिँ त्यो मेमोमा लेखिएको छ। गर्दाखेरि चाहिँ अब कुन कुन भिसा वेभर कन्ट्री हो भने सबै भिसा वेभर अब एकदम धनी या चाहिँ उनीहरू फर्किने खालको हुँदैन, कति धेरै जस्तो अब युरोपियन कन्ट्रिजहरू पनि तपाईँको वेस्टर्न युरोपियन कन्ट्रिजको मान्छेहरू पनि कतिजना यहाँ बस्छ, जस्तै युकेकै पनि कुरा गर्ने हो भने धेरै भिसा वेभर भायोलेसन गरेर बसिरहेको हामीले नै देखाएका छौँ। त्यसकारण के भने खालि गरिब मुलुकको कुरा मात्रै होइन, धनी मुलुकको मान्छेहरू पनि आफ्नो व्यक्तिगत एउटा हिसाबले उसको ब्याकग्राउन्ड अनुसार ओभरस्टे गरेको बसेको देखिन्छ। त्यसकारण चाहिँ उनीहरूले खालि B1 B2 र चाहिँ त्यो एसियन मुलुक या त थर्ड वर्ल्ड कन्ट्रीलाई मात्रै टार्गेट होइन कि यो कुनै पनि कन्ट्रीबाट इन्टरनेसनली जो जो मान्छेहरू आउँछ सबलाई चाहिँ कसरी क्याटेगोराइज गर्ने र कुन कन्ट्रीलाई चाहिँ अब आइडेन्टिफाई गर्ने, त्यो कन्ट्रीलाई पनि उनीहरूले सूचना दिन्छ, तिम्रो कन्ट्रीको मान्छेहरू चाहिँ धेरै यहाँ बसिरहेछ, यसलाई कसरी गर्ने, अनि त्यही किसिमको चाहिँ उनीहरूले मेजर चाहिँ अनि एप्लाई गर्ने हुन्छ।
हजुर, जस्तो त्यसरी भिसामा आउने र ओभरस्टे हुनेहरूको सन्दर्भमा चाहिँ त्यस्तो देशको नागरिकहरूलाई चाहिँ बोर्डरमा आउँदाखेरि भनौँ, पोर्ट अफ इन्ट्रीमा आउँदाखेरि, एयरपोर्टहरूमा आउँदाखेरि चाहिँ धरोटी राखेर मात्रै प्रवेश दिने भन्ने खालका कुराहरू पनि मेमोमा मेन्सन गरिएको भन्ने समाचारहरू आइरहेका छन्। यसबारेमा के हो अलिकति भनिदिनुहोस् न।
यो चाहिँ के छ भने चाहिँ अब यिनीहरूले जस्तो 120 दिनमा चाहिँ नन इमिग्रेन्ट भिसाको क्याटेगोरीमा पर्ने कन्ट्रीहरूको रिपोर्ट निकाल्नु पऱ्यो भने अर्को चाहिँ तपाईँको भिसा वेभरको चाहिँ 180 डेज भन्यो कि त्यो निकालिसकेपछि अब कुनै कुनै कन्ट्रीहरू अब एक्ज्याक्टली कसरी यिनीहरूले अब त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ थाहा छैन, तर के भने चाहिँ कन्ट्री वाइज नै अब कुनै कन्ट्रीको चाहिँ अब बढी ओभरस्टे भइरहेछ, एक्सेसिभ भइरहेछ। अहिले मैले अरू न्युज पेपरहरूमा हेर्दाखेरि चाहिँ अफ्रिकन कन्ट्रीहरूलाई चाहिँ बढी इम्प्याक्ट पर्ने यो मेमोले भनेर चाहिँ त्यहाँ भनेको छ। जस्तो वासिङटन पोस्ट, न्युयोर्क टाइम्सहरूले के भनिरहेछ भन्दाखेरि चाहिँ यो चाहिँ अफ्रिकन कन्ट्रीहरूको बढी ओभरस्टे भएकोले गर्दाखेरि यो this countries are targeted भन्ने किसिमको उनीहरूले इन्टरप्रिटेसन गरेको छ है कि।
दर धेरै भएर।
त्यसकारण के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यो त्यस्तो कन्ट्रीहरूलाई अब उनीहरूले आउनै नदिने भन्दा पनि अब बन्ड राखेर पोर्ट अफ इन्ट्रीमा भनौँ न अब सर्टेन एमाउन्ट चाहिँ तिमीले डिपोजिट गर्नुपर्छ र त्यो चाहिँ तिमी फर्किँदाखेरि लिएर जाने भन्ने किसिमको पनि उपाय यिनीहरूले निकाल्ने हो कि त्यो किसिमको पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट गर्ने हो कि भन्ने शङ्का छ। किनभने मेमोमा यो अहिले चाहिँ व्हाइट हाउसको मेमोमा चाहिँ क्लियरली लेखेको छ बन्डको अप्सन पनि हेर्ने भनेर। भन्दाखेरि चाहिँ अब हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने इन्ट्री गर्दाखेरि उहाँहरूलाई चाहिँ अब सर्टेन एमाउन्टको चाहिँ बन्ड राख्नुपर्ने अनि निस्किँदाखेरि चाहिँ बन्ड चाहिँ लिएर जानुपर्ने, या चाहिँ अब ओभरस्टे गऱ्यो भने उसले त्यो लुज गर्छ, त्यो सिज हुन्छ, त्यो किसिमको होला भन्ने चाहिँ हाम्रो एउटा भनौँ न एसम्पसन त्यो छ।
खास गरी यो ओभरस्टे भनेको चाहिँ के हो, यसलाई कसरी परिभाषित गर्ने? जस्तो विभिन्न भिसामा आएर स्टेटस एडजस्ट गर्नेहरू त्यसमा काउन्ट हुन्छन् कि हुँदैनन्? खास गरी ओभरस्टे भनेको के हो, त्यसलाई अलिकति डिफाइन गरिदिनुहोस् न।
अब ओभरस्टे भनेको कस्तो हुन्छ, जस्तो भनौँ न नेपालकै कन्टेक्स्टमा भनौँ, तपाईँको अब हामीले B1 B2 मा भिसा पायौँ।
हजुर। हजुर।
अब युजली नेपालको कन्टेक्स्टमा के छ भने 5 इयरको मल्टिपल इन्ट्री दिन्छ।
हजुर।
मल्टिपल इन्ट्री भनेर त्यो चाहिँ हाम्रो पासपोर्टमा चाहिँ त्यो स्टिकर टाँसिया हुन्छ, त्यसमा चाहिँ एम भनेर लेख्या हुन्छ। त्यो मल्टिपल इन्ट्री भएपछि चाहिँ त्यो 5 वर्षभित्र एज लङ एज तपाईँले चाहिँ त्यो भिसा चाहिँ त्यो टर्म्स एन्ड कन्डिसन जुन छ B1 B2 भिसाको, त्यो भिसाको टर्म्स एन्ड कन्डिसनलाई त जबसम्म तपाईँले भायोलेसन गर्नुहुन्न या भायोलेट गर्नुहुन्न तबसम्म तपाईँ टाइममा आउने टाइममा जाने। अर्को सिम्पल ल्याङ्ग्वेजमा भन्यो भने टाइममा आउने टाइममा जाने, यहाँ विदाउट अथराइजेसन काम नगर्ने। जस्तै B1 B2 मा आउनुभयो, टाइममा आउनुभयो, टाइममा जानुभयो, तर तपाईँले यहाँ काम गर्नुभयो विदाउट अथराइजेसन, त्यो इमिग्रेसनले थाहा पायो, युएसएसले या चाहिँ आइसले थाहा पायो भने तपाईँको भिसा चाहिँ त्यो अटोमेटिकली चाहिँ त्यो चाहिँ अब भायोलेसन भयो भन्दाखेरि तपाईँको भिसा चाहिँ इन्भ्यालिड भइसक्यो त्यो है। त्यस कारण के भने चाहिँ टाइममा आएर जस्तो 6 महिनाको भिसा दियो एयरपोर्टमा, 5 वर्षको भिसा स्टिकर हानिदियो एम्बेसीले, अनि अमेरिका पस्नुभयो, जेएफकेमा तपाईँलाई चाहिँ 6 महिनाको भिसा दियो भने हामीले अब 3 महिना बसेर हामी फर्क्यौँ, काम पनि गरेनौँ, 3 महिना बस्यौँ, आफ्नो काम सिध्याँ फर्क्यौँ भने चाहिँ त्यो टाइममा आएको टाइममा गयो, त्यो चाहिँ टर्म्स एन्ड कन्डिसनलाई चाहिँ हामीले कम्प्लाई गरेको भयो। तर के भने अब 6 महिना भिसा दिएछ, तर हामी के गर्यौँ भन्दाखेरि चाहिँ 6 महिनाभन्दा बढी बस्यौँ यहाँ।
6 महिनाको भिसामा कोही व्यक्ति आएर 6 महिना भिसा नाघिसकेपछि पनि 6 महिनाभित्रै फर्क्यो भने चाहिँ, बाँकी 6 महिनाभित्र फर्क्यो भने चाहिँ अनलफुल प्रेजेन्स काउन्ट नहुने नियम पनि देखिन्छ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ ओभरस्टेलाई काउन्ट गर्छ कि गर्दैन?
होइन, तपाईँ भिसामा आउनु भएको छ, तपाईँको जुन एयरपोर्टमा चाहिँ तपाईँलाई स्ट्याम्प लगाइदिन्छ, उनीहरूले लेखेको हुन्छ इन्ट्री डेट यो स्ट्याम्प लगाउँदाखेरि र चाहिँ एक्सपिरेसन डेट भनेर ठ्याक्कै 6 महिनाको हिसाब गरेर राखिदिएको हुन्छ। कसै कसैलाई चाहिँ के भने एक्सेप्सन गरेर शङ्का लाग्यो भने कसैलाई 3 महिना मात्रै भिसा दिएर पठाउने हुन्छ।
भनेपछि अनलफुल प्रेजेन्स काउन्ट हुने नियम डिफ्रेन्ट भयो, तर ओभरस्टे चाहिँ त्यहाँ डेट सकिएपछि नै काउन्ट हुन्छ।
हजुर हजुर, ओभर स्टे चाहिँ तपाईँको 1 महिना, 2 महिना, 3 महिना, 6 महिना जे हो त्यो सिद्धिने बित्तिकै हुन्छ। अनलफुल प्रेजेन्स चाहिँ 6 महिनाभन्दा बढी तपाईँ बस्नु, भनौँ न 6 महिनाको भिसा छ, 6 महिनामा फर्किनु भएन, त्यसपछि 6 महिना 1 दिन, 6 महिना 2 दिन हुँदै गयो भने त्यो चाहिँ अनि अनलफुल प्रेजेन्स काउन्ट हुन थाल्यो।
हजुर।
किनभने 6 महिनासम्म त लफुल प्रेजेन्स हो तपाईँको, 6 महिना 1 दिन भएपछि त्यो 1 दिन अनलफुल भयो, त्यसपछि अर्को 180 दिन गयो भने चाहिँ तपाईँलाई 3 इयर बार हुने र 10 इयर बार, 1 वर्ष नाघ्यो भने 10 इयर बार हुने हो।
हजुर। हजुर।
त्यो चाहिँ अनलफुल प्रेजेन्सको डेफिनेसन भयो। तर के भने चाहिँ यो ओभर स्टेको कुरा चाहिँ
खास गरी अनलफुल प्रेजेन्सको सन्दर्भमा चाहिँ 180 दिन नागेपछि मात्रै समस्या हुने भयो, तर ओभरस्टे चाहिँ तुरुन्तै काउन्ट हुने भयो।
समस्या हुने भयो। त्यो चाहिँ तपाईँले त्यो रातको 12 बजेसम्म त्यो दिनको तपाईँ यहाँबाट चाहिँ एक्जिट भइसकेको हुनुपर्छ।
हजुर। हजुर।
एक्जिट हुनु भएन भने तपाईँ चाहिँ त्यो आउट अफ स्ट्याटस भनौँ न, ओभर स्टेमा चाहिँ गरिन्छ।
जस्तो भिजिटर भिसामा आएर विभिन्न स्टेटसहरू एडजस्ट गर्ने, असाइलम गर्ने अथवा अरू भिसामा जाने, विवाह गर्ने, विभिन्न खालको अध्यागमन सुविधा लिनको लागि जानेहरूको चाहिँ ओभरस्टे काउन्ट हुन्छ कि हुँदैन त्यस्तो?
अब यस्तो छ त्यो, अब B1 B2 भिसामा आएर अब कसैले माइन्ड चेन्ज गर्नुभयो अनि उहाँले चाहिँ होइन म अब पढ्ने आफ्नो इच्छा थियो र चाहिँ अब यहाँ स्कुल कलेजमा चाहिँ कन्ट्याक्ट गरेपछि पछि I-20 issue गरेर चेन्ज अफ स्ट्याटस गर्नुभयो भनौँ न, B1 B2बाट चाहिँ F1मा चेन्ज अफ स्ट्याटस गर्नुभयो भने त्यसलाई चाहिँ भायोलेसन मानिँदैन।
हजुर।
एज लङ एज तपाईँको त्यो F1 application, त्यो चेन्ज अफ स्ट्याटस या एक्सटेन्सन अफ स्ट्याटसको जुन तपाईँको एप्लिकेसन छ त्यो चाहिँ अब अप्रुभ भयो भने चाहिँ तपाईँको भायोलेसन मानिँदैन।
हजुर।
तर तपाईँले टाइममा फाइल, जस्तो भनौँ न 6 महिना भिसा छ, 3 महिनाभित्रमा तपाईँले चाहिँ एक्सटेन्सन फाइल गर्नुभयो, तर के भने चाहिँ पछि अर्को 6 महिनापछि एजुकेसन भएर आएर तपाईँको चाहिँ जुन त्यो I-539 application हो त्यो एप्लिकेसन डिनाइ भएर आयो भने चाहिँ जहाँबाट भिसा सिद्धिएको छ त्यहीँबाट चाहिँ तपाईँको आउट अफ स्ट्याटस मानिन्छ।
हजुर। ए
भनेपछि अब होइन मेरो त आज मात्रै भिसा डिनाइ भएर आयो, म त आजदेखि मेरो चाहिँ अब के अरे आउट अफ स्ट्याटस मानिनुपर्छ भन्दाखेरि मानिँदैन। ओभर स्टे चाहिँ भिसा सिद्धिएको दिनबाटै हुन्छ, तर अनलफुल प्रेजेन्स चाहिँ तपाईँको चाहिँ त्यो जुन दिन डिनाइ भयो त्यो डिनायलदेखि चाहिँ अनि 1 2 3 4 भएर काउन्ट हुनु सुरु हुन्छ त्यसपछि।
ए र हामी हजुर।
अर्को तपाईँले भन्नुभएको थियो चेन्ज अफ स्ट्याटस, त्यो भयो है।
हो। हजुर।
अर्को अघि तपाईँले चाहिँ कसैले आएर चाहिँ अब यहाँ एडजस्टमेन्ट स्टार्ट गर्यो भनौँ न, कोही आयो अनि यहाँ अब सबै तालमाल मिल्दाखेरि विवाह भयो, अब विवाह भएर अब जोसँग यहाँ बिहा भयो ऊ चाहिँ अब सिटिजन छ भनौँ होइन, त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ अब I-130 I-485 adjustment status चाहिँ टाइममा फाइल गर्नुभयो भने त्यसलाई पनि आउट स्ट्याटस भन्दैन र ओभरस्टे भन्न मिल्दैन।
हो। र ओभरस्टे पनि भन्ने भएन टाइमले पनि। हजुर
तर के हुन्छ भने त्यो 90 डेजभन्दा अगाडि चाहिँ फाइल गर्नु मिल्दैन, त्यसमा प्रब्लम हुन्छ, त्यो अलिकति टेक्निकल डिफ्रेन्ट कुरा हो। तर के भने चाहिँ भिसा हुँदा हुँदै फाइल गर्नुभयो भने त्यो भिसा टोल भएर जान्छ। एडजस्टमेन्ट स्ट्याटस जुन एप्लिकेसन छ त्यसले चाहिँ त्यो B1 B2 भिसालाई चाहिँ टोल गरिदिन्छ। तर
भनेपछि जस्तो ओभरस्टेको दर चाहिँ काउन्ट गर्दाखेरि जो चाहिँ भिजिटर नन इमिग्रेन्ट प्रकारको भिजामा आयो, भिजिटर या विद्यार्थी जुनसुकै प्रकारको नन इमिग्रेन्ट भिजामा आयो, तर उसले चाहिँ भिसा सकिएपछि पनि केही कुनै पनि गतिविधि नगरिकन अध्यागमन सुविधाको लागि चाहिँ कुनै पनि फाइल नगरिकन बस्यो भने चाहिँ ओभरस्टे हुने भयो।
हजुर, बस्यो भने ओभरस्टे हुन्छ। त्यही भएर चेन्ज अफ स्ट्याटस टाइममा तपाईँले चाहिँ change of status application file गर्नुभयो, F1मा फाइल गर्नुभयो, F1 approve भएर आयो, कलेज जानुभयो भने त्यसलाई ओभरस्टे भनिँदैन त्यो चाहिँ।
हजुर, र यो मेमोको बारेमा अरू थप केही जानकारी या दर्शकहरूले जान्नुपर्ने विषय चाहिँ केही छ भने क्लियर पारिदिनुहोस्, त्यसपछि हामी अर्को विषयमा प्रवेश गर्नेछौँ।
हजुर, अब यो मेमोको त्यति नै हो। एउटा इन्ट्रेस्टिङ चाहिँ अब यो जुन बन्डको प्रोभिजन यसले यहाँ राखेको छ, त्यो बन्ड चाहिँ अब इन केस त्यो जुन कन्ट्रीहरू चाहिँ ओभर 10% चाहिँ ओभरस्टे भएको छ, टोटल इस्युएन्सको 10%भन्दा बढी चाहिँ ओभरस्टे भएको छ भने त्यो कन्ट्रीहरूलाई चाहिँ अब विभिन्न रेस्ट्रिक्सन इम्पोज गर्नुको साथसाथै मेरो विचारमा त्यो बन्ड पनि इम्पोज हुन्छ जस्तो लाग्छ।
हजुर
किनभने त्यो एउटा अलिकति कस्तो भने लिमिट गर्ने र ओभरसाइट गर्ने हिसाबले चाहिँ तपाईँको चाहिँ तिनीहरूलाई कसरी चाहिँ अब कन्ट्रोलमा राख्ने होइन, त्यो पनि होला। अर्को कुरा चाहिँ के भने जस्तो उनीहरूले ट्र्याक पनि गर्नु सक्छ। अब B1 B2मा मान्छे पस्या छ भने उनीहरूले चाहिँ टाइम टाइममा चाहिँ खबर गर्नुपर्ने, टाइम टाइममा चाहिँ कहाँ छ भनेर चेन्ज एड्रेस या इमेलबाट या चाहिँ के हुन्छ टेक्स्टबाट हुन्छ कि कसरी हुन्छ, त्यो आइससँग चाहिँ कन्टिन्युसली इन टच हुनुपर्ने त्यो पनि एउटा होला। किनभने यो नियम आउनुभन्दा अगाडि पनि कतिपय त्यो यो कस्तो भने कतिपय यो कन्ट्रीहरू जुनमा चाहिँ यो नेसनल सेक्युरिटी कुराहरू छ, जस्तो मुस्लिम कन्ट्रीहरू, त्यहाँको नेसनलहरूलाई चाहिँ त्यसरी उनीहरूले आइसले बेला बेलामा कन्ट्याक्ट गर्ने, तिमी कहाँ छौ, तिम्रो जाने बेला भयो भनेर त्यो हामीले सुन्नमा आएको छ है यो मेमोभन्दा अगाडि पनि।
हजुर,
त्यसकारण त्यो किसिमको
पहिला पनि ओभरस्टे हुनेहरूलाई जस्तो नोटिस टु अपियर जारी गर्ने या त्यस्तो केही प्रोभिजन थियो, के थियो ओभरस्टे हुनेहरूको सन्दर्भमा चाहिँ कुनै केही फाइल नगरिकन बस्ने?
अब यस्तो छ के भने युएस गभर्मेन्टको जुन रिसोर्सेस छ त्यो रिसोर्स अति नै एकदमै लिमिटेड रिसोर्सेस छ।
हजुर,
उनीहरूलाई थाहा छ यो मान्छे गएन, यो ओभरस्टे भयो भनेर थाहा भए तापनि अब मान्छे त के हुन्छ, तपाईँको 50वटा बिग कन्ट्री हो अमेरिका भनेको। तपाईँ अब न्युयोर्कमा पसेर कोही टेक्सास पुगिरहेको हुन्छ, कोही क्यालिफोर्निया पसेर कोही सियाटल पुगिरहेको होला। त्यसकारण के उनीहरूलाई ट्र्याक गर्नु के फेरि कसो भने B1 B2को मान्छेको कुनै ट्र्याकिङ त्यो तपाईँको चाहिँ सिस्टम हुँदैन उनीहरूसँग चाहिँ।
बाहिर निस्केको रिपोर्ट पनि प्रपरली राख्ने प्रावधान थिएन, केही समय मात्रै भयो।
थिएन नि, त्यो पनि थिएन।
हजुर
त्यसकारण के भने पहिला त त्यो ट्र्याक गर्नुलाई पनि एकदमै गाह्रो हुन्छ होइन।
हजुर
त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई थाहा भएर पनि ओभरस्टे भए पनि त्यो किसिमको नोटिस टु अपियर चाहिँ जारी गर्नलाई चाहिँ उनीहरूले सकिरहेको थिएन उनीहरूको बाध्यताले गर्दाखेरि। तर के भने नियम चाहिँ पहिलादेखि छ। तपाईँ ओभर भनौँ न, तपाईँ अब 6 महिनाको भिसा लिएर आउनुभयो अनि जानु भएन, त्यतिकै कहीँ काम गरेर बस्नुभयो, अब त्यो ठाउँमा भोलि गएर चाहिँ इमिग्रेसन रेड भयो, अब पक्राउ पऱ्यो भनेपछि त उनीहरूले त सोध्छ तिम्रो भिसा के हो, तिम्रो आइडी के हो, तिमी के हो, तिमी ग्रिन कार्ड छ कि तिमी यहाँको सिटिजन हो भन्ने प्रश्न आउँदाखेरि आफूले केही प्रेजेन्ट गर्न नसके उनीहरूले ल तिमी ओभरस्टे रहेछ, भिसामा तिमी आएको हो, तर अब तिमीलाई चाहिँ हामीले कोर्ट पठाउँछौँ भनेर डिटेन्सनमा लाने या चाहिँ कोर्टमा पठाउने तिनीहरूले गर्छ।
हजुर हजुर
त्यसमा चाहिँ नोटिस टु अपियर चाहिँ डेफिनेटली इस्यु हुन्छ।
हजुर। र यसैपछि चाहिँ अर्को एउटा अपडेट पनि छ र डिपार्टमेन्ट अफ जस्टिसका तर्फबाट, खास गरी ट्रम्प प्रशासनको तर्फबाट, ट्रम्प प्रशासनको यो पिरियडमा चाहिँ असाइलममाथिको सबैभन्दा ठुलो आक्रमणको रूपमा पनि व्याख्या गरिएको छ यसलाई। यो क्रेडिबल फियर इन्टरभ्यू पास गरिसकेका व्यक्ति जो अदालती सुनवाई कुरेर बसिरहेका हुन्छन् उनीहरूलाई चाहिँ अब धरौटीमा रिहा नगर्ने भनेर एउटा चाहिँ रुलिङ गर्नुभएको छ महान्यायाधिवक्ताले। यो महान्यायाधिवक्ताको रुलिङले चाहिँ नेपालीहरूलाई पनि अलिकति व्यापक प्रभाव पार्ने देखिएको छ, किनभने मैले केही समय अगाडि आइसको प्रवक्ता, एकजना प्रवक्तासँग कुरा गर्दाखेरि पनि झन्डै 300 नेपालीहरू चाहिँ डिटेन्सन सेन्टरमा रहेको उहाँले बताउनु भएको थियो। यो हेर्दाखेरि चाहिँ धेरै नेपालीहरू जो धरौटीमा छुट्ने गर्दै आएका छन्, अब चाहिँ त्यो प्रावधान चाहिँ बन्द हुने र नेपालीलाई पनि प्रभाव पार्ने देखिएको छ। खास गरी यो रुलिङको बारेमा अलिकति व्याख्या गरिदिनुहोस्, त्यसपछि हामी डिटेलमा जाउँला।
हजुर, यो के छ भने चाहिँ यो एक वास्तवमा चाहिँ यसले चाहिँ जति पनि नेपालीहरू अहिले चाहिँ तलको बाटोबाट भनौँ या चाहिँ मेक्सिकन बोर्डरबाट क्रस गरेर आउनु भएको छ, उहाँहरूलाई चाहिँ यसले डिरेक्टली इम्प्याक्ट पर्ने सिचुएसन आएको छ। किनभने चाहिँ अब प्रायः जसो हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो तलबाट आउनुहुन्छ, उहाँहरू आफ्नो बाध्यताले गर्दाखेरि उहाँहरूको एक्सपेक्टेसन के हुन्छ भने आएपछि हामीलाई पक्रिन्छ, त्यसपछि आफ्नो अब क्रेडिबल फियर जे छ, फियरहरू एक्सप्रेस गरिसकेपछि, नियम चाहिँ के भन्दाखेरि क्रेडिबल फियर चाहिँ एक्सप्रेस गरिसकेपछि अमेरिकाले त्यस्तो फियर एक्सप्रेस गरेर आएको उनीहरूले चाहिँ शरण लिने एउटा चाहिँ आफ्नो मनसाय प्रकट गर्यो भने उनीहरूलाई फर्काउन मिल्दैन हगि। तर के हुन्छ भने तपाईँको चाहिँ प्रोसेस प्रोसिड्युरल कुरा गर्दाखेरि चाहिँ अमेरिकाको बोर्डरबाट चाहिँ जब चाहिँ मेक्सिकोबाट चाहिँ अमेरिका जम्प गरिसकेपछि त्यहाँभित्र आएपछि र पक्राउ परेपछि त्यो व्यक्तिहरूलाई फर्स्ट चाहिँ इमिग्रेसन एजेन्टहरूले, सिबिपीले के गर्छन्, उनीहरूलाई समातेर या आइस एजेन्टहरूले लगेर चाहिँ उनीहरूलाई एक्सपेडाइटेड रिमुभल भन्छ है।
हजुर। हजुर। हजुर।
यो एक्सपेडाइटेड रिमुभल चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ इमिडिएटली उसलाई चाहिँ फर्काउने, त्यो कुनै त्यो लामो, हजुर, यो कुनै के भने चाहिँ जजका, इमिग्रेसनको जजका जानुपर्ने या चाहिँ उसलाई चाहिँ पुरै त्यो के अरे ड्यु प्रोसेस कम्प्लाई गर्नुपर्ने, त्यो किसिमको कुनै पनि एउटा प्रावधान हुँदैन।
हजुर। शीघ्र देश निकालाको शीघ्र प्रक्रिया भयो। हजुर।
त्यो चाहिँ यो 96को ल जुन थियो, त्यसमा त्योबाट चाहिँ नयाँ प्रावधान आएको हो।
हजुर।
र यसले के गर्छ भन्दाखेरि चाहिँ एक्सपेडाइटेड रिमुभल गर्ने प्रोसिडिङमा हाल्ने बित्तिकै त्यो एउटा इमिग्रेसन अफिसरले त्यो मान्छेलाई यो अमेरिकामा राख्ने कि या अमेरिकाबाट उसलाई चाहिँ विदेश निकाला, उसलाई आफ्नो मुलुक फर्काउने हो या चाहिँ देश निकाला गर्ने, त्यो मान्छेको चाहिँ तजबिजमा भर पर्छ।
हजुर।
इमिग्रेसन जज या कोर्ट या अन्य हाई ऱ्याङ्किङ अफिसरहरूको कुनै महत्त्व हुँदैन। त्यो एउटा चाहिँ आइस एजेन्ट या चाहिँ त्यसको जुन अफिसर त्यहाँ बसेको छ, उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिमी किन आयो, पहिला उसको आइडेन्टिफाई, कुन मुलुकबाट आयो, किन आयो, कसरी आयो भन्ने प्रश्न गर्दाखेरि चाहिँ अब जस्तो भनौँ नेपालको कन्टेक्स्टमा नेपालबाट म आएको भनेर, म नेपाली हुँ, म नेपालमा जन्मेको इत्यादि कुराहरू प्रश्न उत्तर भएपछि बोर्डरमा त्यो चाहिँ एउटा के भने क्वेसन एन्सर हुन्छ त्यहाँ।
हजुर।
त्यो बोर्डरमा क्वेसन एन्सर भएपछि उसले चाहिँ म नेपालको हुँ, मलाई यस्तो यस्तो फियर छ या म जान सक्दिनँ, मेरो जिउज्यानको खतरा छ भनेर उहाँले आफ्नो फियर प्रकट गर्नुभयो भने चाहिँ त्यो एक्सपेडाइटेड रिमुभलबाट के हुन्छ भन्दाखेरि चाहिँ होइन, एक्सपेडाइटेड रिमुभलमै हुन्छ, तर उसलाई के गर्छ अनि सेकेन्डरी एउटा प्रोसेसमा लान्छ।
बचिने।
त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको क्रेडिबल फियर इन्टरभ्यू भनेर डिटेन्सनमा लगेर छुट्टै इन्टरभ्यू हुन्छ त्यो।
ए। हजुर।
फर्स्ट चाहिँ बोर्डरमा त्यो चाहिँ को हो भनेर आइडेन्टिफाई गर्नु पऱ्यो।
हजुर।
त्यहाँबाट उसले चाहिँ म नेपालको हो या म इन्डियाको या म चाइनाको भनेर उसले फियर एक्सप्रेस गरेपछि उसलाई चाहिँ अनि डिटेन्समा लगेर अर्को एउटा चाहिँ अलिक लामो बृहत इन्टरभ्यू हुन्छ।
हजुर।
त्यसमा चाहिँ के भने एसाइलम अफिसर खटिएर आउँछ र उसले चाहिँ झन्डै दोभाषेको सहयोगबाट तपाईँको 2-2.5 घन्टा, 3 घन्टाको डिपेन्डिङ अन the case तपाईँको चाहिँ त्यो एउटा इन्टरभ्यू हुन्छ, डिटेलमै जान्छ त्यो।
हजुर। ए। हजुर। हजुर।
त्यो चाहिँ एकदमै तपाईँको घटनाहरू पनि कुन मितिमा, कहिले, कहाँ, कसरी भन्ने किसिमको व्यापक किसिमको क्वेसन एन्सर हुन्छ।
ए।
त्यसमा चाहिँ अब क्रेडिबल फियर त्यति बेलासम्म पनि ऊ एक्सपेडाइटेड रिमुभलमा नै हुन्छ।
हजुर।
जब उसले त्यो क्रेडिबल फियर सबै देखाएर चाहिँ त्यहाँको त्यो एसाइलम अफिसरले चाहिँ हो यो मान्छेको चाहिँ के अरे फियर चाहिँ मलाई पोजिटिभ लाग्यो, जेन्युन लाग्यो र यो मान्छेलाई चाहिँ हामीले इमिग्रेसन जज कहाँ जानु दिनुपर्छ भनेपछि चाहिँ अनि त्यो मान्छेलाई के गर्छ भने चाहिँ नोटिस टु अपियर भनेर उसलाई इस्यु गर्छ त्यो चार्जिङ डकुमेन्ट।
जेन्युन लाग्यो। हजुर। हजुर। हजुर।
त्यसमा उसले चार्ज गर्छ, तिमी चाहिँ नेपालको सिटिजन हो, अमेरिकाको सिटिजन होइन, तिमी यो मितिमा आयो, तिमीसँग कागज थिएन भन्ने विभिन्न चाहिँ एलिगेसनहरू लगाएर त्यसमा विभिन्न ल अन्तर्गत चार्जहरू पनि लगाएर चाहिँ उसलाई चाहिँ के गर्छ, ल तिमी अब इमिग्रेसन कोर्टमा जाऊ भनेपछि त्यो चार्जिङ डकुमेन्ट जब इस्यु हुन्छ त्यो चाहिँ के छ भने सेक्सन 240 भनेको चाहिँ त्यो रिमुभल प्रोसिडिङ सुरु हुन्छ।
हजुर। हजुर।
त्यसपछि पहिला चाहिँ एक्सपेडाइटेड रिमुभल भयो, त्यो चाहिँ तुरुन्तै शीघ्र उसलाई फर्काउने, हजुर
ए। जजमा पेस नगरिकन शीघ्र प्रक्रियाको देश निकाला भयो, तर पछि क्रेडिबल इन्टरभ्यू जब उसले पास गर्छ त्यसपछि अध्यागमन न्यायाधीश समक्ष पेस हुने मौका दिने भयो।
हजुर पेस हुने उसलाई मौका। त्यसपछि तिमीलाई चाहिँ फुल हियरिङ चाहिन्छ, तिमीलाई जज कहाँ जानु पऱ्यो, तिमीले चाहिँ आफ्नो निवेदन पेस गर्ने, तिमीले आफ्नो विभिन्न सबुत प्रमाण पेस गर्ने, साक्षीहरू छ भने साक्षीहरू पेस गर्ने, तिमीलाई अधिकार हुनेछ भनेर उसलाई चाहिँ ल तिमी जज कहाँ जाऊ अब भनेर त्यो एक्सपेडाइटेड रिमुभलबाट चाहिँ त्यो रिमुभल चाहिँ चेन्ज भएर ट्रान्सफर के हुन्छ भन्दाखेरि रिमुभल प्रोसिडिङ भनेर चाहिँ त्यो under section 240 of INA है। त्यो भएपछि अब के हुन्छ भने तपाईँको 2005 भन्दा अगाडि चाहिँ एउटा ल थियो म्याटर के अरे 2005 भन्दा अगाडि चाहिँ त्यस्तो एक्सपेडाइटेड रिमुभलबाट आएकोलाई चाहिँ रिमुभल प्रोसिडिङमा हाले पनि उसले बन्ड पाउँदैन थियो पुरानो नियम अनुसार
हजुर। 5 भन्दा अगाडि चाहिँ जो चाहिँ अदालतमा सुनवाईको मिति कुरेर बसिरहेको हुन्थ्यो त्यसले धरौटीमा त्यो रिहा हुँदैन थियो, त्यसलाई अध्यागमन जेलमै राखेर उसले चाहिँ त्यो सुनवाई कुर्नु पर्यो।
हुँदैन थियो, ती कारवाही सुनवाई कुर्नुपर्ने हुन्थ्यो, बन्ड हुँदैन थियो त्यति बेला। किनभने
असालम स्वीकृत भयो भने चाहिँ छोडिने भयो, नत्र डिपोर्ट गरिने भयो 2005 भन्दा अगाडि।
हजुर हजुर त्यो भयो रिमुभल प्रोसिडिङमा गए तापनि उसलाई चाहिँ के भने धरोटी गर्न नपाउने, जजको अधिकार छैन, जजको जुरिडिक्सन छैन भनेर त्यो किसिमको त्यो अब लहरू छ।
हजुर।
मैले यहाँ ल भने मान्छे कन्फ्युज हुनु होला, त्यहाँ खालि यो सिम्पल भाषामा भनौँ है।
हजुर।
अब त्यो एक्सपेडाइटेड रिमुभलबाट चाहिँ रिमुभल प्रोसेसमा गए तापनि उसले धरोटीमा छोड्न नपाउने, जजले धरोटी सम्बन्धी उसको चाहिँ अब कस्टडी रिडिटर्मिनेसनै गर्न नपाउने, किन इमिग्रेसनले छोडेन। फेरि इमिग्रेसनले अब आइसले छोड्न चाह्यो भने एनी टाइम उनीहरूले छोड्न सक्छ।
ए
तपाईँको त्यो रिमुभल प्रोसिडिङमा जाओस् या एक्सपेडाइटेड रिमुभलमा होस्, उनीहरूले छोड्न चाह्यो भने चाहिँ एनी टाइम उसलाई चाहिँ रिलिज गर्न सक्छ, उनीहरूको अधिकार छ। त्यसलाई चाहिँ परोल भन्छ, उनीहरूले परोल गरिदिन्छ है। तर के भने चाहिँ कोर्टमा गएपछि चाहिँ इमिग्रेसन जजको अगाडि गइसकेपछि हामीले चाहिँ बन्ड हियरिङ गर्ने चाहिँ नियम चाहिँ कहाँबाट आयो भन्दाखेरि 2005को म्याटर अफ एसके भन्ने चाहिँ छ। त्यो बिआईले डिसिसन के गर्यो भन्दाखेरि चाहिँ एक्सपेडाइटेड रिमुभलबाट चाहिँ उसलाई चाहिँ रिमुभल प्रोसिडिङमा गइसकेपछि त अब त्यो एक्सपेडाइटेड रिमुभलको नियम लागु हुँदैन नि। रिमुभल प्रोसिडिङमा गएपछि त इमिग्रेसन जजको त 100% जुरिडिक्सन हुन्छ। त्यो चाहे एसाइलम एप्लिकेसन होस्, चाहे त्यो चाहिँ बन्ड हियरिङ होस् या जोसुकै होस्, चाहे त्यो कस्टडी रिडिटर्मिनेसन जेसुकै होस् भनेर त्यो चाहिँ म्याटर अफ एक्सकेमा चाहिँ त्यो डिसिजन चाहिँ प्रिसिजन डिसिजन आएपछि, जस्तो नजिर भन्छौँ नेपालीमा, त्यो चाहिँ त्यो नजिर आएपछि के भन्दाखेरि चाहिँ अनि कोर्टहरूले चाहिँ अनि उनीहरूले चाहिँ अब फटाफट चाहिँ यस्तो किसिमको बन्ड हियरिङ सुरु भयो।
हजुर हजुर
यो बन्ड हियरिङ अब कहिले भन्दाखेरि अब यो म्याटर अफ एमएस भन्ने चाहिँ कहिले आयो भन्दाखेरि चाहिँ यो वास्तवमा जेफ सेसनले सुरु गरेको पहिलाको अटर्नी जनरल, तर अहिले डिसिजन गर्ने बेलामा चाहिँ अहिले अटर्नी जनरल बार आइपुग्यो हो कि।
हजुर
र उसले चाहिँ यो अस्ति यो अप्रिलको 16मा यो डिसिजन गर्यो।
हजुर विलियम बार।
उसले के भन्यो भन्दाखेरि चाहिँ यो म्याटर अफ एक्सके चाहिँ एकदमै रङफुली डिसिजन गरे हो।
ए
यो एक्सपेडाइटेड रिमुभलबाट चाहिँ रिमुभल प्रोसेसमा ल्याउने बित्तिकैमा चाहिँ त्यो चाहिँ इमिग्रेसन जजले बन्ड हियरिङ गर्न पाउने भन्ने कुरा गलत हो। त्यो
2005मा चाहिँ बिआइएले गरेको डिसिजनलाई महान्यायाधिवक्ता विलियम बारले उल्टाइदिनु भयो
उहाँले टोटल्ली उल्टाएर उसले चाहिँ भेकेटै गरिदिनु भयो त्यसलाई।
र 14 वर्षदेखि जुन प्र्याक्टिस हुँदै आएको थियो त्यसलाई अन्त्य गरिदिनु भयो।
हजुर, अब त्यो भएपछि अब बन्ड हुन सक्दैन।
हजुर हजुर
त्यो चाहिँ एक्सपेडाइटेडबाट चाहिँ अब रिमुभल प्रोसिडिङमा गए तापनि रिमुभल प्रोसिडिङमा जजको चाहिँ एसाइलम एप्लिकेसन या कुनै पनि एप्लिकेसनलाई एडजुडिकेट गर्ने अधिकार भए तापनि तर के भने बन्ड हियरिङ चाहिँ जजले गर्न मिल्दैन अनलेस आइस अफिसरहरूले नै या आइस र डिएचएसले नै परोलमा छोड्ने निर्णय गरेको खण्डमा उनीहरूले चाहिँ परोलमा निर्णय गरेर छोड्न पायो एनी टाइम, तपाईँ कुनै पनि बेला।
हजुर त्यो कतिको छोड्ने गरेको छ, के छ त्यसको सन्दर्भमा, कतिको अभ्यास कस्तो छ, अनुभव भनिदिनु न।
यो कस्तो छ भने नि, यो होइन, यो केस बाई केस हो। कस्तो छ भने तपाईँको चाहिँ अब परोलमा चाहिँ पहिला जस्तो अब अर्को एउटा क्याटेगोरी हुन्छ तपाईँको एक्सपायरी रिमुभलमा पर्नेहरू चाहिँ त्यो तपाईँको पर्खाल जम्प गरेर आउनेहरू भयो, त्यो पोर्ट अफ इन्ट्रीमा नआउनेहरू।
हजुर
फेरि पोर्ट अफ इन्ट्रीमा आउने मान्छेहरू यो जुन अहिले म्याटर अफ एमएस भन्ने आयो अप्रिल 16 मा, त्योभन्दा अगाडि चाहिँ त्यो एराइभिङ एलियन भन्छ, जो चाहिँ पोर्ट अफ इन्ट्रीमा आइपुग्यो, चाहे आइपुगेर उसले शरणमा आइगयो, सरेन्डर गर्ने भयो, त्यो चाहे त्यो एयरपोर्टमा होस् या चाहिँ बोर्डरको पोर्ट अफ इन्ट्रीमा त्यो आयो भने चाहिँ उनीहरूलाई चाहिँ एराइभिङ एलियन भन्ने क्याटेगोरी छुट्टै हुन्छ हगि।
कागजात बिना पोर्ट अफ इन्ट्रीमा आएर सरेन्डर गर्ने भयो। हजुर हजुर ए
त्यो एराइभिङ एलियन फेरि कहिले पनि बन्ड हेरिङलाई एलिजिबल हुँदैन उहाँहरू।
त्यो खास गरी मेक्सिको या ल्याटिन अमेरिकी देशका नागरिकहरू त्यसरी आउने गरेको सङ्ख्या चाहिँ हाई छ। नेपालीको सन्दर्भमा चाहिँ अलिकति त्यो सङ्ख्या चाहिँ कम होला।
नेपालीको सन्दर्भमा चाहिँ त्यो नेपालीहरू चाहिँ के भने धेरै जसो चाहिँ अब बोर्डर उहाँहरूले चाहिँ त्यो पर्खाल जम्प गरेर आउनुहुन्छ या रिभर क्रस गरेर आउनुहुन्छ, गर्दाखेरि चाहिँ उहाँहरू प्रायः जसो डिरेक्टली चाहिँ एक्सपायरी रिमुभलमा पर्नुहुन्छ।
हजुर
तर कतिपय चाहिँ त्यो चाहिँ पोर्ट अफ इन्ट्रीमा नै आइपुगेका छन्, त्यस्तो नभए होइन। पोर्ट अफ इन्ट्री आउनेहरू चाहिँ उहाँहरू चाहिँ बन्डको लागि चाहिँ एलिजिबल हुनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ प्रायः जसो हामीले के गर्छौँ भने चाहिँ तपाईँको चाहिँ आइसमा चाहिँ इआरओ भन्छ त्यसलाई, इआरओ अफिसमा चाहिँ हामीले त्यहाँको डिस्ट्रिक्ट डिरेक्टर जो हो उसलाई चाहिँ हामीले सिधै परोलको लागि रिक्वेस्ट गर्छौँ।
ए हजुर
परोलको लागि रिक्वेस्ट गरेर चाहिँ अब त्यहाँ अफिसरहरू त्यो डिस्ट्रिक्ट चाहिँ अलिकति लिनियन्ट छ, उहाँहरू अलिकति अब लिबरल हुनुहुन्छ, अलिकति नरम के अरे मिजाजको हुनुहुन्छ भने उहाँहरूले चाहिँ ल यसको चाहिँ अब स्पोन्सर रहेछ, बस्ने ठाउँ रहेछ, सब्जी रहेछ, यसलाई दुःख परेर आएर रहेछ, क्रेडिबल फियर पनि पास भएको छ, त्यो पनि पोजिटिभ छ भन्ने हिसाबले चाहिँ परोल गरेको पनि छ।
हजुर
परोल नगरेको होइन, परोल अहिले धेरै त्यसरी अब धेरै ठाउँमा साउथमा तपाईँको परोल भएको छ। तर के भने बन्ड चाहिँ के भने जजको अगाडि गएर गर्दाखेरि फेरि परोल चाहिँ रेयर हुन्छ तपाईँको, सबैलाई गर्दैन उनीहरूले, कुनै कुनैलाई मात्रै गर्ने हो। तर बन्ड चाहिँ के हुन्छ भन्दाखेरि जजहरू प्रायः जसो लिबरल र उनीहरू अलिकति अनबायस हुने भएकोले गर्दाखेरि उनीहरूले अधिकांशलाई बरु बन्ड हाई बन्ड देला, अब फ्लाइट रिस्क भनेर गभर्मेन्टले अपोज गरे पनि हाई बन्ड दिन्छ उनीहरूले, बरु अलिक त्यो मूल्य अलिकति बढी बढाइदिन्छ के अरे रकम चाहिँ, तर के भने चाहिँ बन्ड चाहिँ दिइरहेको हुन्छ है।
अधिकांशलाई बन्ड चाहिँ दिने गरे। हजुर तर अब सर्टकटमा भन्दाखेरि चाहिँ र सजिलो भाषामा भन्दाखेरि चाहिँ पहिला चाहिँ जस्तो मेक्सिको सीमा क्षेत्रबाट प्रवेश गर्ने नेपालीहरूको क्रेडिबल फियर इन्टरभ्यू पास भइसकेपछि असाइलमको सुनवाईसम्म चाहिँ उहाँहरू धरौटीमा रिहा भएर केही रकम राखेर धरौटीमा रिहा भएर बाहिर निस्केर काम गरेर अदालती सुनवाई कुर्न पाउनुहुन्थ्यो।
अब यो नियम उल्टाइसकेपछि चाहिँ मेक्सिको सीमा क्षेत्रबाट प्रवेश गरेर क्रेडिबल फियर इन्टरभ्यू पास गरिसकेपछि पनि अदालती सुनवाईसम्मको लागि बाहिर निस्कन पाइएन, भित्रै अध्यागमन जेलमै बसेर त्यो अदालती सुनवाई चाहिँ कुर्नुपर्ने भयो।
हजुर, यो म्याटर एमएसको भनाइ चाहिँ त्यही नै हो। उनीहरूले सार चाहिँ त्यही नै हो कि तिमीहरूले निस्किन पाउँदैन।
सार चाहिँ त्यो भयो,
अब यो क्याच एन्ड रिलिज भन्ने जुन पहिला यिनीहरूले अब अहिले ओबामाको टाइममा चाहिँ यो पोलिसी नै के भन्दाखेरि क्याच गर्ने रिलिज गरिदिने, क्याच गर्ने, यो क्याच एन्ड रिलिजको पोलिसीलाई चाहिँ हामीले चाहिँ टोटली चाहिँ हामी इराडिकेट गर्छौँ भनेर चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले बनायो। तर अहिले यसमा के छ भन्दाखेरि म्याटर एमएस पनि तपाईँको अब अप्रिल 16मा आए तापनि यो 90 दिनलाई चाहिँ यसलाई डिले गरेको छ। यसको जुन इफेक्टिभ डेट हो त्यो चाहिँ अब अप्रिल 16देखि लागू नभएर तपाईँको 3 महिना पछाडि चाहिँ गएर चाहिँ लागू हुन्छ। त्यसकारण के भने अहिलेसम्म लागू भएको छैन।
अध्यागमन जेलहरूमा ठाउँ अलिकति कम भएर त्यो ठाउँ सिट क्षमता बढाउनको लागि भनेर चाहिँ 90 दिनको समय चाहिँ समय सीमा चाहिँ कायम गरेको भनिएको छ। के छ यो खास?
त्यो वास्तवमा त्यो डिसिजनमा त्यो फुटनोटमा के लेखेको छ भने चाहिँ यो आइसलाई पनि यो चाहिँ एडमिनिस्ट्रेटिभ प्लानिङ गर्नको लागि चाहिँ अलिकति टाइम चाहिने भएको। अब यो डिसिजन अब्रप्टली डिसिजन आउँछ, अब आजसम्म मान्छेको बन्ड भइरहेछ, भोलिदेखि बन्ड हुँदैन भनेपछि त्यो सबैजना जेलमा बस्ने भयो नि त। अब फेरि नयाँ मान्छे त्यतिकै आइरहेको हुन्छ होइन, त्यो गर्दाखेरि त्यो डिएचएसलाई त्यो पुरै त्यो ओभरवेल्मिङ भएर ह्यान्डल गर्न गाह्रो हुन्छ। त्यो गर्दाखेरि चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि यिनीहरूले अब प्रि प्लान हो यो होइन, 90 दिनसम्म चाहिँ अब हरेक त्यो नयाँ फेसिलिटी बनाउने हो कि या कुन किसिमको प्लान गर्ने या चाहिँ परोललाई अलिक बढी इन्क्रिज गर्ने हो कि इमिग्रेसन जजहरूलाई चाहिँ अलिकति त्यो जुन एउटा अधिकार थियो त्यो अधिकारबाट वञ्चित गराएर बढी चाहिँ के भने आइस या चाहिँ डिएचएसको अफिसरहरू एजेन्टहरूलाई चाहिँ बढी अधिकार दिने हो कि त्यो यिनीहरूको चाहिँ इन्टरनल प्लान होला। तर त्यो डिसिजनमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ 90 डेजसम्म चाहिँ यसको इफेक्टिभ जुन हुन्छ त्यसको लागू हुने डेट चाहिँ 90 डेजलाई डिले गरिएको छ। र रिजन चाहिँ के दिएछ भने चाहिँ त्यो एडमिनिस्ट्रेटिभ त्यो डिएचएसलाई चाहिँ एडमिनिस्ट्रेटिभ प्लानिङ गर्नको लागि अब ठाउँको या विभिन्न कुराहरूको गर्नको लागि चाहिँ चाहिने भएकोले गर्दा 90 दिन पछाडि चाहिँ लागू हुने भनेको छ यसमा चाहिँ।
हजुर, यो महाधिवक्ताको यो रुलिङलाई चाहिँ ट्रम्प प्रशासनको असाइलम विरुद्धको सबैभन्दा कठोर निर्णय अहिलेसम्मको भन्न सकिन्छ के छ?
यो मेरो हिसाबले चाहिँ यो कठोरै हो। स्पेसली अब जुन कन्ट्रीको मान्छेहरू यहाँ आएर एसाइलम गरिरहेछन्, सक्सेसफुल भइरहेछन् र क्रेडिबल फियर पनि उहाँहरूको छ। र अब अहिले अस्ति एउटा रिपोर्ट निक्लेको थियो, त्यसमा चाहिँ बन्ड हुनेमा चाहिँ म्याक्सिमम् अहिले हाइएस्ट बन्ड हुने कन्ट्री कुन भन्दाखेरि नेपाल।
नेपाल
नेपालको लागि चाहिँ म्याक्सिमम् बन्ड चाहिँ ग्रान्ट भएको छ भने
50,000को रेसियोसम्म पनि कतिपय एटलान्टाको चाहिँ ठाउँहरूमा चाहिँ 50,000को रेसियोसम्म पनि बन्डमा आएको कुराहरू आयो।
पनि हजुर बन्ड चाहिँ दिइरहेछ नेपाललाई। त्यसकारण के भने अब हाम्रो जस्तो मुलुकलाई या अब हाम्रो जस्तै अन्य मुलुकले जसले बन्ड पाइरहेछ उहाँहरूलाई चाहिँ अब बन्डको जुन एउटा त्यो अप्सन हो त्यहाँ गएर अब मलाई यहाँ इमिग्रेसनले आइसले छोडेन भने पनि म जजकहाँ गएर चाहिँ बन्ड रिक्वेस्ट गर्छु, मेरो लयरले मलाई फाइट गर्छ या मैले चाहिँ आफ्नो चाहिँ नाता गोता जो छ दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ देखाउँछु भन्ने किसिमको कुराहरू भए तापनि अब त्यो काम लागेन। अब हामीले फेरि एउटा हाम्रो अप्सन के हुन्छ भन्दाखेरि चाहिँ हामीले आइसमै गएर चाहिँ परोललाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। That's the only option we have. अब भनेपछि अब बन्ड नभएपछि कति धक्का पर्छ भने अब डिटेन्सनभित्र बसेर एकदम मेन्टल्ली मान्छेहरू एकदम डिप्रेस भएको हुन्छ, अब फियर हुन्छ। त्यस्तै किसिमले अब अर्को मुलुकबाट आएको मान्छेले
बाहिर निस्केर काम गर्न पनि पाएन, पैसा कमाउन काम गर्न पाएन,
काम गर्न पाएन, पैसा पाएन। अब पैसाको हुँदैन फेरि अर्को कुरो के हुन्छ भने तपाईँको 8-9वटा कन्ट्री क्रस गरेर आएको बेला महिनौको ट्राभल गरेर हुन्छ, त्यो मान्छेको मनस्थिति ठिक हुँदैन क्या। उसले कसरी एउटा जजलाई कन्भिन्स गरेर गभर्मेन्ट एटर्नीलाई कन्भिन्स गरेर चाहिँ उसले केस जित्न सक्छ त? गाह्रो हुन्छ नि। त्यो एकदमै गाह्रो हुने भएकोले फेरि कस्तो हुन्छ भने एक त पैसा हुँदैन, अर्को कुरा चाहिँ अब अटर्नीहरूले डिटेन केसहरू लिनलाई अलिक गाह्रो मान्छन्, किनभने अब डिटेन्सन कहाँ हुन्छ भन्दाखेरि तपाईँको एकदमै टाढा टाढा ठाउँमा रिमोट एरियामा चाहिँ राखिदिएको हुन्छ। क्लाइन्टसँग डिरेक्टली कुरा गर्न नपाएपछि लयरहरूले पनि इफेक्टिभली रिप्रेजेन्ट गर्न गाह्रो हुन्छ, किनभने अब क्लाइन्ट कहाँ छ भन्दाखेरि अब कहाँ हो कहाँ हो है,
प्रमाणहरू पेश गर्ने सन्दर्भमा पनि डिटेन्सन सेन्टरभित्र भएको व्यक्तिले आफू आफ्ना प्रमाणहरू ल्याउन पनि अप्ठ्यारो हुने भयो।
प्रमाण ल्याउन एकदम गाह्रो हुन्छ, किन उसले अब बाहिर भए पो बाहिर उसले कन्ट्याक्ट गर्न सक्छ। आफ्नो मुलुकमा चाहिँ अब आफ्नो मान्छेहरू, आफ्नो जुन एजेन्सीहरू छ या चाहिँ अफिसहरू छ, गभर्मेन्ट अफिस या चाहिँ अब सङ्घ संस्थाहरू, पार्टीहरू, उनीहरूलाई कन्ट्याक्ट गर्न सक्छ। तर त्यो भित्र जेलमा भएपछि उसको हरेक कुराहरू चाहिँ यति लिमिट हुन्छ कि त्यो गाह्रै हुन्छ। फेरि मेरो हिसाबले चाहिँ के भने चाहिँ कसैले जितेर अब एउटा दुईवटा केसहरू तपाईँको एक्सेप्सन होला, तर के भने चाहिँ almost most of the cases चाहिँ एकदमै गाह्रै हुन्छ।
जस्तो क्रेडिबल फियर इन्टरभ्यू उत्तीर्ण नगरिसकेपछि चाहिँ शीघ्र प्रक्रियाको देश निकालामा परेका नेपालीहरू पनि धेरै नेपालीहरू देखिएको छ। त्यस्तो सन्दर्भमा चाहिँ क्रेडिबल फियर इन्टरभ्यू एकचोटि असफल भइसकेपछि पुनः अन्तर्वार्ताको लागि अनुरोध गर्न सकिन्छ कि सकिन्न, के हुन्छ?
त्यसको चाहिँ प्रोभिजन के छ भने तपाईँको जस्तो अब एसाइलम अफिसरले क्रेडिबल फियर इन्टरभ्यू लियो, उसले चाहिँ अब त्यसपछि उसले रिजल्ट दिन्छ, उसले कि तिमी पोजिटिभ भन्छ कि नेगेटिभ भन्छ। अब नेगेटिभ भन्यो भने चाहिँ एउटा अप्सन के हुन्छ भने त्यो एसाइलम अफिसरले जुन क्रेडिबल फियर इन्टरभ्यू दिएर उसले एउटा डिटर्मिनेसन गरेको हुन्छ, त्यो डिटर्मिनेसनलाई चाहिँ इमिग्रेसन जजले रिभ्यू गर्न पाउँछ हगि। त्यसकारण त्यो रिभ्यू गर्नको लागि चाहिँ त्यो जो एप्लिकेन्ट हुन्छ उसले चाहिँ उसलाई सोध्छ, उसले तिम्रो मैले नेगेटिभ गरेँ, तिमी यसैमा चित्त बुझाएर अब तिमी बसेर तिमी आफ्नो देश फर्किने हो कि तिमी इमिग्रेसन जज कहाँ जान्छौ भनेर त्यहाँ एउटा पेपरमा पनि त्यो लेख्या हुन्छ। अनि उसले चाहिँ होइन मैले जज कहाँ म जान्छु, म जजले चाहिँ मेरो यो डिटर्मिनेसनलाई रिभ्यू गरिदियोस् भनेर उसले त्यहाँ आफ्नो त्यो कुरा एक्सप्रेस गर्यो भने चाहिँ उनीहरूले त्यो फेसिलिटी गरिदिन्छ र जज कहाँ चाहिँ रिमुभल प्रोसिडिङ चाहिँ होइन, त्यो खालि के भने त्यो क्रेडिबल फियर इन्टरभ्यूको जुन डिटर्मिनेसन छ त्यो नेगेटिभ डिटर्मिनेसन, त्यसलाई चाहिँ इमिग्रेसन जजले रिभ्यू गरेर उसलाई त्यो भेकेट गर्ने हो कि त्यसलाई रिभर्स गर्ने हो कि या त्यसलाई अफर्म गर्ने, अब त्यसलाई सदर गरिदिने हो, यो कुरा चाहिँ इमिग्रेसन जजले चाहिँ गर्छ है। त्यो इमिग्रेसन जजले गरिसकेपछि उसले अब त्यो नेगेटिभ डिटर्मिनेसनलाई चाहिँ अब ओभररुल गरिदियो या त्यसलाई चाहिँ रिभर्स गरिदियो भने उसको फेरि पोजिटिभ भयो, अनि उसले बन्डमा लड्न पायो होइन, अब यो 90 दिनसम्म। तर के भने उसको चाहिँ नेगेटिभ नै भयो, जजले पनि होइन यो के अरे एसाइलम अफिसर गरेको डिसिजन चाहिँ एकदम ठिक छ, कुनै पनि मिस्टेक पनि छैन, गलत छैन, अब यो तिम्रो केस छैन, तिम्रो त्यो फियर नै क्रेडिबल देखिएन, विश्वास लागेन हामीलाई भन्ने किसिमको कुरा गर्यो भने चाहिँ फेरि उसको त्यो हुँदैन हगि, त्यहाँबाट त्यो सिद्धिन्छ। अब कतिपय मान्छे के छ भने प्रोभिजनमा चाहिँ के छ भन्दाखेरि तपाईँ त्यो क्रेडिबल फियर इन्टरभ्यू जजले चाहिँ इमिग्रेसन जजले अफर्म गरेको खण्डमा पनि तपाईँले सर्किट कोर्टमा गएर चाहिँ तपाईँले फाइट गर्न सक्नुहुन्छ। अब तर प्रब्लम के छ भने अब त्यस्तो किसिमको आफ्नो परिवार छ, आफ्नो चाहिँ अब यहाँ दाजुभाइ दिदीबहिनी या होइन साथी सम्बन्धीहरू छ र सहयोग गर्ने छ भने त्यो माथिसम्म जान सकिन्छ।
सहयोग गर्ने मान्छे छ भने चाहिँ।
तर अब के भने भित्र त्यो जेलमा बसेको मान्छे हो, कसैको कति चाहिँ मान्छेको त केही पनि कोही पनि हुँदैन, उहाँहरूको अब त्यो किसिमको चाहिँ हेल्प गर्ने पनि अब गाह्रो हुन्छ नि। बाहिर बस्ने मान्छेले अब गाउँको साथी हो, मैले अलिअलि हेल्प गरिदिएँ, अब अहिलेसम्म अब योभन्दा माथि मैले जान सक्दिनँ भन्ने धेरै हुन्छ। त्यस कारण के भने चाहिँ जजले चाहिँ त्यसलाई चाहिँ इमिग्रेसन एसाइलम अफिसरको डिसिजनलाई चाहिँ नेगेटिभ डिसिजनलाई अफर्म गरिदियो भने पनि तपाईँको चाहिँ फेडरल कोर्टमा गएर फाइट गर्न सकिन्छ। त्यस्तो कुराहरू चाहिँ त्यो के अरे रिभर्स पनि भएको धेरै केसहरू निस्किएको छ अहिले।
हजुर, र यो प्रसङ्गपछि हामी अर्को एउटा अपडेटमा लागौँ।
सर्किट कोर्टमा।
जस्तो अप्रिलको पहिलो साता चाहिँ एउटा डिसिजन आएको थियो जुन चाहिँ मेक्सिको पोर्ट अफ इन्ट्रीमा, खास गरी क्यालिफोर्नियाको सान डिएगो क्षेत्रमा चाहिँ पोर्ट अफ इन्ट्रीमा आएर शरण खोज्नेहरूलाई, असाइलम माग्नेहरूलाई चाहिँ अदालती सुनवाईसम्मको लागि चाहिँ मेक्सिको नै फिर्ता पठाउने प्रावधान चाहिँ ट्रम्प प्रशासनले लागू गरेको थियो।
हजुर
र त्यसलाई रोक्नको लागि चाहिँ अप्रिलको पहिलो साता डिस्ट्रिक्ट कोर्टले चाहिँ एउटा अस्थायी प्रकारको आदेश जारी गरेको थियो।
हजुर
तर त्यसलाई चाहिँ सर्किट कोर्टले उल्टाइदियो, केही 4-5 दिनमै सर्किट कोर्टले उल्टाइदियो र फेरि चाहिँ असाइलम सुनवाईसम्मको लागि चाहिँ मेक्सिको नै फिर्ता पठाउने नियम चाहिँ कार्यान्वयन गर्ने भनिएको छ।
हजुर।
र झन्डै 1100को हाराहारीमा अहिलेसम्म फिर्ता पठाएको र अब अरू पोर्ट अफ इन्ट्रीमा पनि विस्तार गर्ने भनेर चाहिँ यो समाचारहरू आइरहेका छन्। यसबारेमा अलिकति बताइदिनुहोस्, यो मान्छेहरूलाई यो के हो यो नियम भन्ने बारेमा कन्फ्युज हुनसक्छ।
ए अब यो चाहिँ के भने चाहिँ अब ट्रम्प एडमिनिस्ट्रेसनले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ पहिला चाहिँ के भने अब पोर्ट अफ इन्ट्रीमा आएर सरेन्डर गर्यो उसले, म चाहिँ यहाँ चाहिँ एसाइलम या चाहिँ मलाई रिफ्युजी स्ट्याटस, म सेल्टर त्यो एउटा सेफ हेभन खोजेर म आएको हो, मलाई चाहिँ यहाँ प्रोटेक्सन चाहियो, म आफ्नो मुलुक फर्किन सक्दिनँ भनेर जस्तो भनौँ न अब तपाईँको सेन्ट्रल अमेरिकनहरू भयो र अन्य मुलुकका व्यक्तिहरू पनि होइन आएर त्यो पोर्ट अफ इन्ट्रीमा भनिसकेपछि उहाँहरूलाई चाहिँ उनीहरूले चाहिँ प्रोसेस गरेर अनि डिटेन्सनमा लाने हो।
हजुर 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 हजुर
त्यसपछि चाहिँ अनि त्यो भित्र गएपछि अनि यो क्रेडिबल फियर इन्टरभ्यू गर्ने हो। तर के हो भने यिनीहरूले अब त्यो सबैलाई लाँदा लाँदा ठाउँ पनि भएन, त्यो धेरै नै मान्छेहरू भएकोले गर्दा ओभर अब त्यो क्याराभेनहरू आएपछि अति नै गाह्रो भयो। फेरि आइमाई बच्चाहरू छ, बच्चाहरूलाई छुटाउनु, त्यो छुटाउँदाखेरि पनि प्रब्लम भयो, अस्तिको त्यो घटनाहरू छ। त्यसले गर्दाखेरि अब यिनीहरूले के गर्यो भन्दाखेरि अब ठिक छ हामीले बच्चा र चाहिँ अब आमालाई छुटाउनु मिलेन, तर के भने चाहिँ अब हामीले यिनीहरूलाई चाहिँ हामीसँग क्यापेसिटी छैन, दर्ता गर्ने र गएर चाहिँ मेक्सिकोमा वेट गर्ने होइन, त्यो किसिमको पोलिसी नै लगाएको हो त्यो चाहिँ। किनभने चाहिँ त्यो चाहिँ एउटा डिस्करेज पनि गर्नु, किनभने मेक्सिको भनेको त्यो सेफ प्लेस पनि होइन, त्यहाँ धेरै इन्सिडेन्टहरू छ, त्यहाँ पनि अब ट्रबलहरू छ, त्यहाँ चाहिँ ड्रगको अब यो कार्टेलहरू छ, त्यसपछि अब धेरै ब्राइबरीको करप्सनको त्यहाँ हेभी करप्सन छ।
हजुर
फेरि अब कति त अब मान्छेहरूले अर्को मुलुकबाट आएको मान्छेहरू त्यहाँ घुम्दाखेरि अब उनीहरूले त्यसलाई नराम्रो व्यवहार गर्ने होइन, विभिन्न किसिमको त्यो एउटा चाहिँ समस्याहरू त्यहाँ छ। गर्दाखेरि मान्छेहरूलाई के भने त्यो डिस्करेज गर्नु नै उनीहरूले यो प्लान गरेको। एउटा चाहिँ के भने उनीहरूको पनि एउटा बर्डनलाई कम गर्ने, अर्को चाहिँ के भने चाहिँ डिस्करेज गर्ने गरे। अब त्यसको एगेन्स्टमा किनभने यो मान्छेले चाहिँ आएर शरण मागिसकेपछि त अर्को देशमा लगेर राख्ने होइन नि, त्यो मान्छेलाई त तिमीले अमेरिकामा राखेर चाहिँ उसको के किसिमले प्रोसेस गर्ने हो, तिमीले प्रोसेस पनि स्पिडअप गर्नु पऱ्यो त। त्यो चाहिँ एसाइलम लले त्यो कहाँ भनेको छ र कुन ठाउँमा भनेको छ भनेर चाहिँ पहिला चाहिँ त्यो तपाईँको फेडरल के अरे डिस्ट्रिक्ट कोर्टमा गयो। फेडरल डिस्ट्रिक्ट कोर्टमा डिस्ट्रिक्ट कोर्टले चाहिँ हो यो ठिक होइन भनेर उसले चाहिँ यसरी गर्न पाइँदैन भनेर चाहिँ त्यो टेम्पोररी इन्जङ्सन चाहिँ उनीहरूले चाहिँ त्यो जारी गरिदियो।
जारी गर्यो।
जारी गर्यो। तर के भने गभर्मेन्टले फेरि त्यसलाई चाहिँ उनीहरूले अपिल गरेर सर्किट कोर्टमा गयो। त्यो गएपछि सर्किट कोर्टले चाहिँ होइन यो चाहिँ एसाइलम लको त्यस्तो विपरीत होइन, गभर्मेन्टले आफ्नो चाहिँ त्यो फेसिलिटेट गर्नलाई त्यो छिमेकी मुलुकले मान्छ र उनीहरूले पर्मिसन दिन्छ भने त्यो किसिमको एरेन्जमेन्ट गर्न मिल्छ भन्ने किसिमको चाहिँ यो चाहिँ सर्किट कोर्टले चाहिँ नाइन सर्किटले डिसिसन गरे हो।
हजुर।
त्यो के अरे गभर्मेन्टकै फेभरमा उनीहरूले डिसिसन गरिदिएर यो रिसेन्टली तपाईँको लास्ट विक भयो जस्तो लाग्छ मलाई यो है। त्यो डिसिसन आएकोले गर्दाखेरि अब त्यो जुन अब वेट इन मेक्सिको भन्ने जुन पोलिसी थियो त्यो वेट इन मेक्सिको पोलिसी चाहिँ अब अहिले फेरि सुरु भएको छ। तर यो चाहिँ के भने केही पोर्ट अफ इन्ट्रीमा मात्रै लागू गरेको थियो। अब यिनीहरूले चाहिँ अब साउथको सबै पोर्ट अफ इन्ट्रीमा चाहिँ सुरु गर्ने या त्यसलाई लागू गर्ने भन्ने किसिमको प्लान चाहिँ गरेको छ। अब probably they are working on it.
हजुर। र हामी अब केही प्रश्नहरू पनि लिन्छौँ। हामीसँग केही प्रश्नहरू आएको छन् र हामीले त्यो प्रश्नको जवाब पनि खोज्ने केही प्रश्नहरू छानेका छौँ हामीले, 5-7वटा प्रश्नहरू, र यसमा हामी अलिकति प्रवेश गरौँ। केही टिपिएस सम्बन्धी पनि छन् र अरू विषय पनि छ।
ए हुन्छ।
जस्तो एकजनाले सोध्नु भएको छ, उहाँले चाहिँ टिपिएस रिरजिस्ट्रेसनको बारेमा चाहिँ सोध्नु भएको रहेछ। अब यो टिपिएस रिरजिस्ट्रेसन गर्नुपर्छ कि पर्दैन भन्ने खालको क्वेसन पनि छ उहाँको।
यसमा के छ भने रिरजिस्ट्रेसन कुरामा के भएको छ भने
हजुर।
तपाईँको चाहिँ अब जुन 24, 2019सम्म टिपिएस भ्यालिड छ भने चाहिँ केही पनि गर्नु पर्दैन।
हजुर।
कि चाहिँ अटोमेटिकली चाहिँ अब तपाईँको इन्ड अफ डिसेम्बरसम्म चाहिँ या चाहिँ अब डिसेम्बर 24सम्म चाहिँ अटोमेटिकली तपाईँको त्यो एक्सटेन्सन छ। उनीहरूले भनेकै छ इएडी पनि तिम्रो भ्यालिड हुनेछ र तिम्रो चाहिँ 797 अप्रुभल आएको छ भने त्यो 797 अप्रुभल पनि भ्यालिड हुनेछ भनेर अब त्यो मिति चाहिँ किटान गराएको छैन। अब यो जुनको हाम्रो 24मा खतम हुन्छ, 6 महिना गऱ्यो भने त्यो डिसेम्बर 24मा जान्छ। अब तर एल साल्भाडोरलाई नै फलो गर्ने, एल साल्भाडोर र चाहिँ यो हेटीहरू अरू कन्ट्रीहरूको जुन यो म्याटर अफ रामोस भन्ने थियो त्यसैलाई फलो गर्ने हो भनेर यिनीहरूले चाहिँ भनेको छ। नेपाललाई छुट्टै चाहिँ एउटा ल तिमीले यसो यसो गर्नु भनेर नभने तापनि नेपालले पनि त्यो सिमिलर इस्युमा चाहिँ लसुट फाइल भएको र सिमिलर केस र सिमिलर नेचर भएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ एल साल्भाडोरको जुन चाहिँ हामीले पोजिसन छ गभर्मेन्टको या गभर्मेन्टले जुन किसिमको चाहिँ नीति जारी गरेको छ त्यसैलाई नेपालले पनि फलो गर्ने भनेको छ। अब भन्दाखेरि तपाईँको जनवरी 2सम्म चाहिँ एल साल्भाडोरको भ्यालिड हुन्छ 2020को, भन्दाखेरि अब नेपालको पनि जनवरी 2, 2020सम्म जान्छ कि या चाहिँ जुन 24, 2019सम्म, ए सरी डिसेम्बर 24, 2019सम्म जान्छ, त्यो चाहिँ क्लियर छैन। तर होपफुली अब डिएचएसले त्यसको पोलिसी निकाल्छ होला।
त्यसमा चाहिँ एक साताको मात्रै फरक पर्ने भयो, त्यस्तो धेरै चाहिँ फरक भएन।
एक सादा फरक हुन्छ त्यसमा। अब उनीहरूले कुन किसिमको चाहिँ नीति निर्देशन दिन्छ त्यो चाहिँ हामीले त्यसलाई फलो गर्नै पर्छ।
हजुर। हजुर।
अब रिरजिस्ट्रेसनको कुरा चाहिँ के छ भन्दाखेरि उनीहरूले के भनेको छ भने तपाईँले अब हाम्रो नेपालको 3 चोटि भयो कि फर्स्ट टाइम आयो 15मा, त्यसपछि हामीले बिचमा फेरि रिरजिस्ट्रेसन गऱ्यौँ त्यसपछि अनि अब तेस्रोचोटि चाहिँ अब के अरे टर्मिनेसन, तर के भने चाहिँ रजिस्ट्रेसन गर्न पाउने, तर के भने चाहिँ त्यो के अरे टर्मिनेसन चाहिँ एक्सटेन्डेड फर 1 इयर भनेर हामीलाई 3 चोटिको उनीहरूले दियो।
हो। रिरजिस्ट्रेसन खुल्यो। हो।
गर्दाखेरि चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको पहिलोचोटि गर्यो, दोस्रोचोटि गर्यो, तेस्रोचोटि गरेन उनीहरूले। किन भन्दाखेरि अब अन्य अप्सनहरू पनि थियो एउटा कुरा। अर्को चाहिँ के भने अब यो त्यसै पनि यो सिद्धिने भएछ, त्यस कारण हामीले यो किन गरिरहनु जरुरी पऱ्यो, या मेरो एसाइलम छ, या मेरो बिहा हुँदैछ, या मेरो अन्य म होइन F1मै म जान्छु, या कुनै पनि किसिमले उहाँहरूले गर्नु भएन।
हजुर।
अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो अहिलेको जुन अब एनाउन्समेन्ट छ त्यसले के भन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ लेट रिरजिस्ट्रेसन गर्न सक्छौ।
हो।
जो जो व्यक्तिहरूले त्यसरी अन्तिम पटकको रजिस्ट्रेसन तिमीहरूले रिरजिस्ट्रेसन गरेनौ, किनभने चाहिँ अब त्यो एउटा डिएचएसले त हामीलाई अलिकति मिसलिड गर्यो नि त।
बिचमा छोडेकाहरूले। हो।
अब हामीले भने अब यो सिद्धि नै भएपछि अब किन गर्ने, यो फेरि एक्सटेन्सन हुने भएको गर्ने भन्ने धेरै मान्छेहरूले चाहिँ अब त्यसमा समय खर्च विभिन्न कुराहरूले गर्दाखेरि उहाँहरू चाहिँ अलिकति हतोत्साह हुनुभयो होइन।
हजुर।
त्यो त गभर्मेन्टले त्यो गरेको एउटा कारणले नै हामीलाई त्यो किसिमको एउटा धोका भयो।
भनेपछि उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ त्यस्तो किसिमले छुटेको छ, अन्तिम वर्षमा अन्तिम पटकमा जो जसले छुटायो त्यसले चाहिँ के भने लेट रिरजिस्ट्रेसन गर्नु सक्नु पाउँछौ। तर के भन्दाखेरि चाहिँ के रिजनले चाहिँ तिमीले नगरेको, you have to give the reason। त्यो रिजन चाहिँ क्लियरली तपाईँले चाहिँ उनीहरूलाई कन्भिन्स हुने किसिमले हो, यो यो कारणले गर्दाखेरि यो व्यक्तिले चाहिँ यो टिपिएस चाहिँ रिरजिस्ट्रेसन नगरेको रहेछ भन्ने किसिमको चाहिँ सबै सम्पूर्ण कागजपत्र एभिडेन्स राखेर चाहिँ सब्मिट गर्नुपर्छ। त्यो गरेको खण्डमा चाहिँ उनीहरूले चाहिँ यो रिरजिस्ट्रेसन, लेट रजिस्ट्रेसन गर्छ। तर के भने चाहिँ तपाईँको लेट रजिस्ट्रेसन चाहिँ फेरि हुँदैन। जस्तो भनौँ न, तपाईँको चाहिँ कहिले पनि
रि-रजिस्ट्रेसन पिरियड चाहिँ खुलेको छैन, तर तपाईँहरूले बिचमा पहिला लिएर बिचमा छोड्नु भएको छ, रि-रजिस्ट्रेसन गर्नुभएको छैन भने तपाईँहरूले लेट फाइल गर्न सक्नुहुने भयो र त्यसको लागि गर्दा फाइदा हुने भयो।
छैन। हजुर हजुर, गर्दा फाइदा हुन्छ र गरे पनि हुन्छ। त्यसमा अब कुनै किसिमको प्रश्न गऱ्यो भने अब यो त कस्तो छ भने अब क्लियर तपाईँको पोलिसी छैन, क्लियर इन्स्ट्रक्सन छैन हामीसँग। एउटा चाहिँ के भने you follow L साल्भाडोर्स अब त्यो एनाउन्समेन्ट भनेर भनिदिएको छ, त्यो हिसाबले त्यो फलो गर्दाखेरि चाहिँ त्यो त्यहाँ चाहिँ त्यसै लेखाएको छ रिरजिस्ट्रेसनको कुरामा भन्दाखेरि चाहिँ फाइल गरे हुन्छ। अब त्यो अब भए राम्रो, नभए अब ठिकै छ भन्ने हिसाबले चाहिँ त्यो किसिमले जानुपर्ने हुन्छ।
हजुर, यहाँ अर्को प्रश्न छ, यो अलिकति लामो छ, म यसलाई समराइज गरेर अलिकति बताउँछु। उहाँहरूले चाहिँ एकजना नेपालबाट आएर विवाह गर्नुभएको रहेछ यहाँ चाहिँ नागरिकसँग विवाह गरिसकेपछि चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ पछि बिग्रियो, तर नागरिकसँग विवाह गरेपछि उहाँले 10 वर्षको ग्रिन कार्ड चाहिँ प्राप्त गर्नुभएछ र पछि सम्बन्ध बिग्रेपछि उहाँ अर्कै स्टेटमा मुभ हुनुभयो र पछि फेरि फर्केर आफ्नो श्रीमती जहाँ आउनुहुन्थ्यो त्यो स्टेटमा आउनुभयो। त्यो स्टेटमा आइसकेपछि चाहिँ उहाँहरूको डिभोर्स भयो र त्यो बिचमा चाहिँ श्रीमतीले डिपोर्टेसन गराइदिन्छु, म एफबिआईमा रिपोर्ट गरिदिन्छु भनेर चाहिँ धम्की दिएको कुरा चाहिँ गर्नुभएको छ श्रीमानले। र अहिले उहाँको प्रश्न चाहिँ के छ भने अब डिभोर्स चाहिँ भइसकेको छ, लेनदेन दुइटैको केही पनि भएन, नो फल्ट डिभोर्स स्टेटस राखेर चाहिँ हामीले डिभोर्स गऱ्यौँ भनेर भन्नुभएको छ। उहाँको प्रश्न चाहिँ अहिले अब युएससिआइएसमा उहाँले चाहिँ अहिलेसम्म एड्रेस चेन्ज गरेको छैन, यसले के असर पार्छ कि भनेर सोध्नुभएको छ एउटा प्रश्न। र नेपाल गएर आउँदाखेरि चाहिँ कुनै समस्या हुने हो कि भनेर चाहिँ एफबिआईमा इमेल गरेको भएदेखि श्रीमतीले समस्या हुने हो कि भन्ने खालको चाहिँ नि प्रश्न गर्नुभएको छ।
हजुर।
उहाँको 10 वर्ष ग्रिन कार्ड भए पनि ट्राभल डकुमेन्ट बनाएर जाँदाखेरि आउन सजिलो हुने हो कि त्यो गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ उहाँको जिज्ञासा छ।
ए हजुर हजुर, मैले बुझेँ।
मैले अलिकति समराइज गरेर।
त्यो के भने अब आउनुभयो, बिहा भयो, पछि मनमुटाउ भयो, त्यसपछि विभिन्न स्टेटमा जानुभयो उहाँहरू, फेरि अहिले सँगै हुनुहुन्छ, डिभोर्स पनि भयो होइन, 10 वर्ष ग्रिन कार्ड आएछ, तर अब श्रीमती जो युएस सिटिजन उहाँले चाहिँ तिमीले अब बेमानी गर्यो, यस्तो किसिमको कुराहरू भयो होला।
हजुर हजुर हजुर
अब पहिलो कुरो चाहिँ तपाईँको चेन्ज अफ एड्रेसको कुरा चाहिँ के छ भने कुनै पनि तपाईँको चाहे चाहिँ नन इमिग्रेन्ट अब भिजिटर होस् या स्टुडेन्ट होस् या तपाईँको चाहिँ अब J1 trainee नै होस् या चाहिँ तपाईँको H1Bमा बसेको चाहिँ अब इमिग्रेन्ट वर्क नन इमिग्रेन्ट वर्करहरू होस् भए तापनि र चाहिँ ग्रिन कार्ड होल्डरले पनि चाहिँ विदिन 10 days address change भएको दिनदेखि विदिन 10 डेज चाहिँ इमिग्रेसनमा चाहिँ हामीले चाहिँ नोटिफाई गर्नुपर्छ। त्यो फेरि सिस्टम एकदम सजिलो राख्दैछ। तपाईँको अनलाइनै गएर चाहिँ AR11 भन्ने चाहिँ फर्म हुन्छ, त्यो फर्म चाहिँ इलेक्ट्रोनिकली फिल आउट गरेर त्यो इलेक्ट्रोनिकली नै हामीले चाहिँ अनलाइनै सबमिट गर्न मिल्छ।
हजुर
अब त्यो चाहिँ त्यो कस्तो भनेको छ भन्दाखेरि त्यसरी चेन्ज अफ एड्रेस नगरेर चाहिँ मान्छेले चाहिँ त्यसलाई इग्नोर गरेर बसेको छ भने त्यो उनीहरूलाई चाहिँ सर्टेन अलमोस्ट लाइक मिसडिमिनर पनि भन्न सकिन्छ भनेर चाहिँ त्यो चाहिँ कानुनमा चाहिँ लेखाएको छ।
हजुर
त्यस कारण चाहिँ इमिग्रेसनको रेगुलेसन चाहिँ त्यो हो। तपाईँ चाहिँ अब चाहे तपाईँको वाइफसँग या हस्बेन्डसँग समस्या होस् या नहोस् त्यो भिन्दै कुरा हो, तर तपाईँको एउटा चाहिँ यहाँ अमेरिकामा बस्ने या चाहिँ नन इमिग्रेन्ट होस् या चाहिँ पर्मानेन्ट रेजिडेन्ट नै होस्, उहाँले चाहिँ त्यो address notify, change address notify चाहिँ गर्नुपर्छ। त्यो नोटिफिकेसन पठाएर त्यसको आफूले प्रमाण पनि राख्ने र मैले समयमा नै नोटिफाई गरेको थिएँ भनेर आफूले कानुन चाहिँ त्यसलाई चाहिँ फलो गर्ने चाहिँ त्यो काम चाहिँ तुरुन्तै गर्नुपर्ने देखिन्छ। त्यो चाहिँ चेन्ज अफ एड्रेस गर्नैपर्छ, त्यसको लागि चाहिँ कुनै स्केप छैन, त्यो नभए भायोलेसन हुन्छ, नम्बर 1।
हजुर
अब नम्बर 2 कुरा के भने तपाईँको हस्बेन्ड या उहाँको मलाई थाहा भएन, या हस्बेन्ड या अब वाइफले चाहिँ त्यस्तै किसिमको चाहिँ अब थ्रेट दिएको छ, तिमीलाई चाहिँ म चाहिँ अब रिपोर्ट गर्छु, तिमीलाई रिपोर्ट गराउँछु भनेको छ भने अब त्यो चाहिँ अब रिपोर्ट गर्न सक्छ मान्छेले।
वाइफले।
अब त्यो केसमा चाहिँ डिप डाउन के भएको थियो भन्ने कुराहरू आउन सक्छ। तर के भने चाहिँ एउटा इमिग्रेसनको चाहिँ कस्तो किसिमको एउटा चाहिँ पोलिसी छ भने इनकेस त्यहाँ कुनै फ्रडको रिपोर्ट भयो भने चाहिँ they will take action है।
हजुर
कसैको केसमा चाहिँ यसले यहाँ फ्रड गर्यो, यसले यहाँ बेइमानी गर्यो या त्यस्तै किसिमको चाहिँ नचाहिने काम गर्यो, झुक्क्याएर चाहिँ ग्रिन कार्ड लियो भन्ने किसिमको कुनै पनि रिपोर्ट चाहिँ अब आइसमा या युएसएसमा गयो भने चाहिँ उनीहरूले चुप लाएर चाहिँ बस्दैन। त्यो एउटा कुरा।
तर अब अन्य कुरा चाहिँ के छ भन्दाखेरि जब उनीहरूले 10 वर्षको ग्रिन कार्ड नै दिएर पत्याएर दिइसकेपछि फेरि त्यो ग्रिन कार्डलाई सजिलैसँग खोस्ने या त्यसलाई उल्टाउने या त्यसलाई फेरि चाहिँ टोटली चाहिँ डिसमेन्टल गरेर उसलाई चाहिँ डिपोर्ट गर्ने भन्ने कुरा चाहिँ त्यति सजिलो छैन। मान्छेले अब आवेशमा या मान्छेले गलत किसिमले पनि त्यस्तो किसिमको चाहिँ अब भनौँ न एउटा थ्रेट दिने, तर्साउने थ्रेट दिने या चाहिँ अब आफ्नोपट्टि मिलोस् भनेर त्यो एउटा त्यो पनि होला, त्यो पारिवारिक कुरा हुनसक्छ।
तर्साउनलाई पनि
त्यो मेरो चाहिँ एउटा रिकमेन्डेसन के छ भने चाहिँ अब आफ्नै श्रीमती डिभोर्स भइसकेछ भने चाहिँ अब त्यस्तो कुरा कुनै मनमुटाउ छ भने चाहिँ बसेर कुरा गरेर त्यस्तो किसिमको नचाहिने कामहरू नगर्ने, जे हुनुभयो लेट्स अब मुभ फरवर्ड भन्नु पर्यो।
डिभोर्स भइसक्यो। अब ग्रिन कार्ड भइसकेपछि ट्राभल डकुमेन्ट चाहिँ बनाउनु परेन नेपाल जानको लागि।
ग्रिन कार्ड भएपछि ट्राभल डकुमेन्टको जरुरी छैन, किनभने त्यो पासपोर्ट र ग्रिन कार्ड लिएर ट्राभल गर्न सकिन्छ, त्यसको लागि कुनै ट्राभल डकुमेन्ट चाहिँदैन।
हजुर। र त्यसै गरी अर्को प्रश्न छ, उहाँ चाहिँ न्युयोर्क रोचेस्टरमा बस्नुहुँदो रहेछ परिवारसहित र उहाँको बुवा आमा चाहिँ भिजिटर भिसामा अमेरिका आउनुभएको रहेछ र उहाँहरूको भिजिटर भिसा चाहिँ अब सकिन थालेको रहेछ। भिजिटर भिसा एक्सटेन्सन चाहिँ कसरी गर्ने, के हुन्छ प्रावधान भन्ने बारेमा अलिकति बताइदिनुहोस् भनेर सोध्नुभएको छ।
अब त्यस्तो भिजिट अब एक्सटेन्सन गर्नुपर्ने जरुरी छ भने चाहिँ अब त्यो भिसा चाहिँ सिद्धिनु अघि भने जस्तै भिसा सिद्धिनुभन्दा अगाडि नै चाहिँ त्यो I-539 भन्ने एप्लिकेसन फर्म हुन्छ र त्यो चाहिँ फिल आउट गर्नुपर्छ।
हजुर
अहिले त त्यो सप्लिमेन्ट पनि निकालेको छ, I-539 supplement, त्यसमा फिङ्गरप्रिन्टको पनि व्यवस्था र नयाँ प्रावधान आएको छ।
हजुर
त्यो चाहिँ अब इमिग्रेसनले पछि फलोअप गर्छ, त्यसमा फी पनि लिन्छ तिनीहरूले $85। अब त्यो चाहिँ टाइममै बरु भयो भने 1-2 महिना अगाडि नै चाहिँ अब एक्सटेन्सन चाहिँ इमिग्रेसनमा पठाउन सकियो भने आफ्नो कारणहरू देखाएर किन किन कसरी किन टाइम पुगेन भन्ने कुराहरू चाहिँ देखाउनु पर्ने हुन्छ। त्यो पठाएकोमा एक्सटेन्सनलाई फाइल गर्न सकिन्छ। तर अब अहिले प्र्याक्टिकल कुरा हेर्दाखेरि चाहिँ अब कस्तो देखिरहेछ भन्दाखेरि एक्सटेन्सन चाहिँ फाइल गर्नु पाउने, तर के भने एक्सटेन्सनको डिसिजन आउनलाई चाहिँ मान्छेको त्यो मागेको भिसा पनि सिद्धिएर आउने, या चाहिँ मागेको जति भिसा नदिने, 6 महिनाको माग्यो 3 महिनाको दिने, तर भिसा आउँदाखेरि चाहिँ 6 महिना नागिसकेको हुने भन्दाखेरि त्यो मागेको भिसा जुन अथोराइज स्टे हो त्यो नै एक्सपायर भइसकेको हुन्छ क्या।
ए ए
त्यो गर्दाखेरि चाहिँ अहिले अलिकति मान्छेहरू धेरै मान्छेहरूलाई क्रिटिकल सिचुएसनमा परेका छन्, किनभने एक्सटेन्सन गऱ्यो अब आउला आउला भनेर कुरेर बस्यो, धेरै बस्यो, 6 महिनै भइसक्यो, तर आउँदाखेरि 3 महिनाको मात्रै आयो। गर्दाखेरि त्यो जुन पहिलाको 5 वर्षको भिसा छ त्यो बिग्रिने हुन्छ।
हजुर,
त्यसकारण एक्सटेन्सन गर्ने कुरामा चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ के छ भने अलिकति विचार गरेर त्यो जरुरी छ कि छैन, कि चाहिँ नेपालै गएर बरु अर्को 5-6 महिना बसेर फेरि आउने हो कि, त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ।
विचार गर्नु पर्यो।
एक्सटेन्सन चाहिँ एउटा प्रोभिजन छ, तर अहिलेको सिचुएसनमा चाहिँ यो एडमिनिस्ट्रेसनले एक्सटेन्सनलाई चाहिँ त्यति उनीहरूले इन्करेज गरेका छन्, उनीहरूले डिस्करेज गर्नु खोजेका छन्, त्यो चाहिँ बुझ्नु।
हजुर। र अर्को प्रश्न सोध्नुभएको छ, उहाँले चाहिँ गत वर्ष रिरजिस्ट्रेसन पिरियडमा चाहिँ टिपिएस रिरजिस्ट्रेसन गर्न खोज्नु भएको रहेछ, तर के फाइल मिलेन भनेर चाहिँ उहाँको मिस्टेक भयो भनेर चाहिँ उहाँको चाहिँ आवेदन फर्केर आयो। अब अहिले चाहिँ लेट रिरजिस्ट्रेसन गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको छ।
भन्दाखेरि उहाँको पहिलो सुरुको चाहिँ भयो, दोस्रो भएन, दोस्रो चाहिँ रिजेक्ट भएर आएर पछि त्यो टाइम खुस्क्यो होला, अनि त्यसपछि थर्डमा उहाँले अब गर्नु भएन होइन।
अप्रुभ भयो रिरजिस्ट्रेसनमा चाहिँ। हजुर
अनि मेरो विचारमा चाहिँ के छ भने चाहिँ त्यस्तो किसिमको रिजेक्सन भएर आएको हो भने चाहिँ त्यसलाई देखाएर त्यो कारण देखाएर चाहिँ अब आफूले चान्स लिने हिसाबले, अब ग्यारेन्टी छैन त्यो हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर के भने चाहिँ अब अहिले जुन नयाँ यसो खुलेको एक्सटेन्सन भएको लेट रिरजिस्ट्रेसन गर्न पाउँछौ तिमीहरूले भनेर जुन बनाएको छ त्यो चाहिँ आफूले राम्रोसँग खुलाएर मैले फाइल गरेको हो टाइमली नै, तर यो रिजेक्ट भएर आएपछि मैले फेरि गर्न सकिनँ र अहिले मैले चाहिँ यसरी नियम आएकोले गर्दाखेरि मैले फेरि यो लेट रिरजिस्ट्रेसन मैले गरिरहेको छु भनेर गर्नुभयो भने मेरो विचारमा चान्स लिए हुन्छ, किनभने चाहिँ अब पछि फेरि यो मौका आउँछ आउँदैन, तर आउने नआउने चाहिँ ग्यारेन्टी चाहिँ छैन।
हजुर हजुर। र अर्को एउटा प्रश्न छ, उहाँ चाहिँ भिजिट भिसामा 2012मा आउनुभएको रहेछ अमेरिका र एसाइलम फाइल गर्नुभएको रहेछ। केही समयपछि चाहिँ टिपिएस आइसकेपछि टिपिएस पनि उहाँले लिनुभयो र टिपिएस को असाइलमको हियरिङ भयो र मेरो केस कोर्टमा गयो, तर कारणवश मेरो स्केड्युल मिस भयो र म चाहिँ सुनवाईमा अनुपस्थित भएँ र त्यसपछि मेरो केस डिनाइ भयो। म अहिले टिपिएस स्टेटसमा छु र गत साल म नेपाल गएर पनि आइसकेँ। अब लेबर सर्टिफिकेसन एप्लाई गर्न सक्छु कि सक्दिनँ, अप्रुभ हुन्छ कि हुँदैन, सबै रेस्टुरेन्टको म्याडमबाट एप्लाई गरेँ, माध्यमबाट एप्लाई गरेँ भने कति सम्भावना होला भनेर सोध्नुभएको छ।
ए
अहिलेसम्म चाहिँ उहाँ स्टेटसमै छु म भनेर भन्नुभएको छ, तर असाइलम चाहिँ डिनाइ भयो।
हजुर हजुर, त्यो चाहिँ उहाँलाई इन एब्सेन्सिया अर्डर लाग्यो होला। त्यो के हुन्छ भने चाहिँ उहाँ जुन एसाइलम गर्नुभयो, पहिला 12मा आउनुभयो, त्यसपछि एसाइलम गर्नुभयो, कोर्टमा जानु भएन, गरेपछि के हुन्छ त्यो उहाँको एब्सेन्समा चाहिँ डिपोर्टेसन अर्डर भइसकेको छ त्यहाँ।
हजुर, डिनाइ भयो। हजुर
त्यो त्यो चाहिँ त्यो इन एब्सेन्सिया अर्डर भन्छ। भनेको मतलब के भने चाहिँ उहाँ उपस्थित हुनु भएन, नभएपछि उनीहरूले मान्छे आएन भनेपछि त्यो डिपोर्टेसन अर्डर चाहिँ इन्ट्री गरिदिन्छ।
हजुर हजुर।
त्यो डिपोर्टेसन अर्डर भइसकेपछि अब पछि चाहिँ उहाँले अब टिपिएस आयो, टिपिएस गर्नुभयो। अब टिपिएस लफुल स्ट्याटस बने तापनि, तर टिपिएसमा बसे तापनि जस्तो लेबर सर्ट गर्नुभयो भने भोलि उहाँले चाहिँ इभेन्चुअली के हुन्छ भन्दाखेरि त्यो जुन उहाँको रिमुभल प्रोसिडिङ छ त्यो चाहिँ उहाँले रिओपन गर्नु सक्नुपर्ने हुन्छ हगि।
ए
त्यस कारण के भने लेबर सर्ट गर्नलाई चाहिँ प्रब्लम छैन, लेबर सर्ट उहाँले गर्न सक्नुहुन्छ, त्यो लेबर सर्टिफिकेसन आउँछ, I-140 पनि फाइल गर्नुहुन्छ, I-140 पनि आउँछ। त्यो सबै त्यो चाहिँ के भने इम्प्लोयरको कागजातहरू हो, तिनीहरू इम्प्लोयरको एप्लिकेसन हो, त्यो चाहिँ अप्रुभ हुन्छ। तर उहाँको जुन I-485 adjustment of status application जब उहाँले फाइल गर्ने बेला हुन्छ त्यति बेला चाहिँ उहाँलाई के गर्छ भन्दाखेरि त्यो रिमुभल प्रोसिडिङ जुन पहिला आएर डिपोर्टेसन अर्डर लागेको छ त्यसले चाहिँ बाधा गर्छ, किनभने कुनै
भनेपछि लेबर सर्टिफिकेसन गरे पनि त्यसबाट ग्रिन कार्ड पाउने सम्भावना चाहिँ कम देखियो उहाँको सन्दर्भमा चाहिँ।
पाउने सम्भावना एकदम कम हुन्छ। उही उहाँले अब त्यो रिमुभल प्रोसिडिङलाई चाहिँ रिओपन गर्न सक्नुभयो, रिओपन गर्नुभयो भने एउटा चान्स छ। तर के भने उहाँ पहिला धेरै नै चाहिँ त्यो टिपिएस आउनुभन्दा अगाडि धेरै अब भनौँ न 6 महिनाभन्दा बढी या चाहिँ अब 180 दिनभन्दा बढी या 1 वर्ष 2 वर्ष उहाँ इलिगल भएर बस्नुभएकोले गर्दाखेरि अब एडजस्टमेन्ट हुनलाई उहाँलाई गाह्रो हुन्छ टिपिएस भए तापनि।
हजुर। र अर्को प्रश्न म लिन चाहन्छु, उहाँको इन्टरभ्यू चाहिँ डिसेम्बर 2018मा रहेछ, तर गभर्मेन्ट सटडाउनको कारणले गर्दाखेरि असाइलमको इन्टरभ्यू हुन सकेन र अहिले 4 महिना भइसक्यो र अहिले डेट पनि आएको छैन र पेन्डिङमा नै छ। र मेरो इमिग्रेसन अटोर्नीले चाहिँ तिम्रो केस अटोमेटिक सिस्टममा परेको छ, जसले गर्दा अब अन्तर्वार्ता दिन पर्दैन, यस्तो केस 95% सिधै अप्रुभ भएर आउँछ, ढुक्क भएर बस्नु भनेर सुझाव दिनुभयो। के एउटा साधारण लो प्रोफाइलको मान्छेमाथि यस्तो हुनसक्छ, सत्य हो कि के हो भनेर सोध्नु भएको छ।
ए अब त्यो गभर्मेन्ट सटडाउन भएर तपाईँको इन्टरभ्यू जो पहिला सेट भइसकेको थियो, इन्टरभ्यू चाहिँ तपाईँको इन्टरभ्यू अब भएन, किनभने गभर्मेन्ट नै बन्द भएपछि चाहिँ इन्टरभ्यू नहुने।
हजुर।
तर एसाइलम अफिसहरू त खुल्लै थियो है, त्यो एउटा चाहिँ म भनिदिन्छु कसरी उहाँको चाहिँ इन्टरभ्यू भएन, किनभने त्यो चाहिँ तपाईँको चाहिँ एसाइलम अफिस र हो एसाइलम अफिस खुल्लै थियो र युएससिआइएसहरू चाहिँ ओपन थियो, किनभने यो सेल्फ फन्डेड भएकोले गर्दाखेरि र चाहिँ अन्य कोड।
ए ए हजुर हजुर,
तर अब एनिवे त्यो कसरी उहाँको त्यो के भयो, तर के भने त्यो मिस भयो अरे ल।
मिस भयो। हजुर,
तर मिस भयो भने उनीहरूले के गर्छ भने चाहिँ इदर उनीहरूले चाहिँ अब मान्छे अर्को सेकेन्ड चान्स दिन्छ, फेरि अर्को नोटिस पठाउँछ, नोटिस पठाएर चाहिँ अनि तिमी अब आऊ इन्टरभ्यू भनेर बोलाउँछ। डेट खुस्किएर चाहिँ फेरि डेट आएन भने चाहिँ मेरो चाहिँ सल्लाह के भने चाहिँ फेरि एसाइलम अफिसमा इन्क्वायरी गर्नु होला। अब कहिलेकाहीँ के हुन्छ भने एसाइलम अफिसबाट तपाईँको त्यो जुन कागजपत्र आउने हो त्यो आएन भने चाहिँ सिधैमा कोर्टमा पनि त्यो नोटिस टु अपियर भन्ने हुन्छ, उनीहरूले पठाएको हुनसक्छ र कोर्टले चाहिँ तपाईँलाई नोटिस पठाउने हुन्छ। त्यसकारण के भने चाहिँ अब त्यो अटोमेटिकली केस अप्रुभ हुन्छ, तिमीलाई चाहिँ केस दिएर पठाउँछ, तिम्रो एसाइलम एप्लिकेसन अप्रुभ हुन्छ भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ सम्भव नमिल्दो कुरा छ, त्यो सम्भव हुँदैन।
नमिल्दो कुरा भयो। हजुर,
त्यो बर्डन अफ प्रुफ हुन्छ, तपाईँको एभिडेन्सियरी तपाईँको चाहिँ अब त्यो के अरे इन्टरभ्यूहरू हुनुपर्ने हुन्छ। त्यस कारण त्यो त्यसरी चाहिँ हुँदैन। तर के भने चाहिँ आफ्नो केसलाई चाहिँ इन्क्वायरी गर्ने हो कि या कोर्टमा गएर बुझ्ने हो कि या कोर्टको चाहिँ त्यो अटोमेटिक सिस्टममा चेक गर्ने हो कि त्यो चाहिँ गर्नु चाहिँ राम्रो हुन्छ।
असाइलम अफिसमा गएर चाहिँ आफ्नो केस के भयो भन्ने बारेमा चाहिँ बुझ्न सकिन्छ।
त्यो भन्यो भने उनीहरूले बताइदिन्छ राम्रोसँग, तिम्रो केस यस्तो छ यस्तो छ, पेन्डिङ छ भने पेन्डिङ छ भन्छ, त्यहाँ छैन भने हामीसँग केही पनि छैन तिम्रो भनिदिन्छ उनीहरूले।
हजुर। र हामीले आजको कार्यक्रममा केही प्रश्नहरू पनि ल्यायौँ र केही इमिग्रेसन अपडेट पनि यहाँहरूलाई जानकारी गरायौँ। तपाईँहरूको केही प्रश्न छन् भने khasokhas@gmail.com मा पठाउन नबिर्सनु होला। हामीले तपाईँहरूको प्रश्नको जवाब खोज्ने प्रयास पनि गर्नेछौँ र आजको कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा रमेश श्रेष्ठज्यू तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद किशोरजी, यसरी यहाँ आएर यसरी हामीले मौका दिनुभयो र अब दर्शकवृन्दहरूसँग बोल्ने मौका दिनुभएकोमा धेरै धन्यवाद छ तपाईँलाई पनि।
हजुर, र आगामी साता हामी नयाँ अपडेटका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।